नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म सत्तापक्षी दल नेपाली कांग्रेसका बारेमा चर्चा गर्नेछु। सन् 2024 हामीले हिजो विदाई गरेका छौँ, 2025 लागेको छ। 25 लाग्दै गर्दा पछिल्लो समयमा जसरी सरकारले आफ्नो काम कारवाही गतिविधिलाई अगाडि बढाएको छ, जनताहरू सन्तुष्ट छैनन्। यो सन्तुष्ट नहुनुको पछाडिको रिजन के हो त? दुई ठुला दल मिलेर अहिले सरकार सञ्चालन छ। दुई ठुला दल जसलाई जनताले भरपूर विश्वास गरेका छन्, तिनै ठुला दलको डेलिभरी नहुँदा कांग्रेसभित्रै तिक्तता सुरु भएको छ। सरकार किन यसरी धीमा भयो? आज म समग्र देशको राजनीति र नेपाली कांग्रेस जो प्रजातन्त्र, लोकतन्त्र र जनताका लागि त्याग, तपस्या, आन्दोलन हरेक ठाउँमा नेतृत्वदायी भूमिका गरेको नेपाली कांग्रेस अगाडि रहँदै गर्दा किन देशमा सरकारले डेलिभरी दिन सकेको छैन? आज म यो पाटो र कांग्रेसभित्रको आन्तरिक राजनीतिको पाटोलाई केलाउने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य, नेपाली कांग्रेसका कानुन विभागका प्रमुख मानबहादुर नेपाली। स्वागत छ सर।
धन्यवाद।
ढिलै भए पनि नयाँ वर्षको शुभकामना।
धन्यवाद।
अब म तपाईलाई एउटा प्रश्न सुरुमै सोध्न चाहेँ। तपाईले पछिल्लो समय कानुन विभागको प्रमुख सम्हाल्दै गर्दा नेपाली कांग्रेसको कानुन विभाग भनेको नीति, नियम, विधि, विधान, संविधान सबै त्यस अन्तर्गत पर्यो। यो सरकार असार 17 गते राति भएको 7 बुँदे सहमतिको मुख्य विषय भनेको विषय अरूभन्दा पनि अब संविधान संशोधन आवश्यक छ, त्यसका लागि दुई ठुला दल नमिली सुखै छैन भनेर बनेको सरकारको संविधान संशोधनको विषय र कांग्रेसभित्र यो विषयले कतिको प्राथमिकता पाएको छ, यो विषयमा कतिको छलफल भएको छ, तपाई कानुन विभागको प्रमुखको नाताले मैले यो प्रश्न सोधेँ।
धन्यवाद। अब अहिले मुलुकको जुन परिस्थिति छ, यो सरकार गठनका पछि मूलभूत रूपमा सरकार गठन ठुला राजनैतिक दलहरूका बीचमा सरकार गठन गर्नुपर्ने बाध्यात्मक परिस्थिति किन आइलाग्यो भन्ने कुरालाई हामीले सबैले त्यसलाई बुझेका छौँ। विगतको निर्वाचनका बेलामा जुन प्रकारको गठबन्धन भयो र त्यो गठबन्धन भइसकेपछि ती अस्थिरताहरू, खास गरिकन सरकारको स्थिरताका सन्दर्भमा विभिन्न ढङ्गले नागरिक स्तरमा एउटा चाहिँ आशंका पैदा हुन थाल्यो, एउटा तल असन्तुष्टिहरू पैदा हुन थाले र मूल कुरा चाहिँ यो सरकारको स्थिरता भएन भनेदेखि नागरिकमा उत्पन्न असन्तुष्टिहरूलाई थप त्यो विकराल बन्दै जान्छ। त्यो जनमत चाहिँ ठुला राजनैतिक पार्टीहरू, खास गरिकन यो लोकतन्त्रका पक्षमा उभिएका, वर्तमान संविधानको पक्षमा उभिएका राजनैतिक दलको विपक्षमा त्यो जनमत खडा हुन सक्ने खतराहरू देखिसकेपछि यो विभिन्न जटिलताको बावजुद यो चाहिँ सरकार बन्यो। सरकार बनिसकेपछि मूल कुरा अहिले यो संविधान संशोधनका सन्दर्भमा पार्टीको केन्द्रीय समितिको बैठकमा अहिलेको जुन निर्वाचन प्रणाली हो, यो निर्वाचन प्रणालीलाई कसरी व्यवस्थित गर्ने। अब तपाईले देख्नुभएको छ, नयाँ संविधान जारी हुने क्रममा नेपालका विभिन्न जाति जनजाति, नेपालको जो प्रकारको विषमता छ, विविधता छ, ती विविधताहरूको सम्बोधनको प्रश्नहरू अत्यन्त पेचिलो ढङ्गले आएका थिए। हामीले बिर्सिनु हुँदैन, 62-63को जनआन्दोलनमा नेपाली समाजमा विभिन्न ढङ्गले जातीय, क्षेत्रीय, लैङ्गिक र भौगोलिक उत्पीडन सहिरहेको वर्गले संविधानमा आफ्ना अधिकारहरूलाई व्यवस्थित गरिसकेपछि र उनको त्यो समुदायको एउटा सम्मानजनक सहभागिता र प्रतिनिधित्वको जुन प्रश्न उठ्यो, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा संविधानमा ती व्यवस्थापनहरू गरिए। र खास गरिकन हामीले जुन चाहिँ मिश्रित निर्वाचन प्रणालीमा हामी गइरहेका छौँ, यो मिश्रित निर्वाचन प्रणालीमा जाँदा एकातिर स्वाभाविक रूपमा पिछडिएको वर्ग, समुदाय, जाति, क्षेत्र र राज्यद्वारा प्रतिनिधित्वको कुरालाई त सुनिश्चित गर्न सकियो, तर के भनेदेखि यसको परिणाम जुन हो यसले चाहिँ स्थिर सरकार दिन सकेन भन्ने कुराहरू उठिरहेका छन्।
त्यसले प्रतिनिधित्व गरेको छ।
र यो पार्टीको केन्द्रीय समितिको बैठकमा स्वाभाविक रूपमा केही मूल रूपमा निर्वाचन पद्धतिका बारेमा पार्टी केन्द्रीय समितिमा छलफलहरू भए, तर हामीले के कुरालाई ख्याल राख्न जरुरी छ नेपाली कांग्रेसले भनेदेखि एउटा इँटा झिक्दै गर्दा, जगको एउटा इँटालाई झिक्दै गर्दा पुरै घरै भत्किने खालको परिस्थिति पनि निर्माण हुन सक्छ। संविधान संशोधनका सन्दर्भमा एउटा राष्ट्रिय सहमति निर्माण नगरेसम्म संविधानको कुनै पनि अक्षरलाई तलमाथि गर्न सकिने अवस्था छैन अहिले। यो एउटा सहमतिको दस्तावेज पनि हो। तत्कालीन विद्रोही र सात राजनीतिक दलबीचको एउटा समझदारीको यो चाहिँ समझदारीको चाहिँ एउटा सहमतिको दस्तावेज पनि हो। त्यसले गर्दा हामीले के कुरा भनिरहेका छौँ भने त्यो वर्ग र समुदायलाई फेरि पनि मिश्रित निर्वाचन प्रणालीलाई का सन्दर्भमा अहिलेको समानुपातिक पद्धतिका बारेमा प्रश्न उठाए जस्तो गरेर कति हाम्रा अधिकारहरूमाथि चाहिँ प्रश्न उठिराखेका छ कि भन्ने पनि आशंका उठ्यो।
ओके, त्यसो भए मानजी, मैले सोध्न खोजेको 17 गतेको 7 बुँदे सहमति तपाईँले भनेको हो विषम परिस्थिति र स्थिरता भएन, राजनीतिक स्थिरता भएन, सरकारलाई स्थायित्व भएन, 5 वर्ष कन्टिन्युटी जान सकेन, साना दलले अत्यन्तै अप्ठ्यारो गराए भनेर तपाईँहरूले यो गठबन्धन गरेर तपाईँहरू सत्तामा समीकरण गरे हो कि तपाईँहरूले संविधान संशोधन गर्छौँ भनेर सरकारमा गएको हो कि तपाईँहरूले विपक्षले भने जस्तो तपाईँहरू सरकार जनता भन्दा पनि आफ्नो सेभिङको लागि सरकारमा गएको हो कि? परिणाम त फुत्ते भयो भन्छन् नि त।
मूलभूत रूपमा नेपालमा हामीले दुईटा तिनवटा ठुला प्राकृतिक विपदको हामीले सामना गऱ्यौँ, त्यो तपाईँलाई थाहा छ। भूकम्प, कोभिड लगायतका महामारीको हामीले सामना गऱ्यौँ। देशको अर्थतन्त्र चौपट्ट अवस्थामा थियो र नागरिकहरूले कल्पना गरे जस्तो राज्यले सर्भिसलाई त्यो सही तरिकाले देशको अर्थतन्त्रका कारणले सही तरिकाले डेलिभरी गर्न सकिरहेको अवस्थाहरू थिएनन् र छैनन् अहिले पनि, र त्यो प्रकारको लगानी मैत्री वातावरण बन्न सकिरहेको छैन। र अब यसलाई आधार बनाएर यसलाई जगमा टेकेर एउटा नकारात्मक खालको टिप्पणी र त्यो भाष्य निर्माण गरेर राज्यलाई अहिले वर्तमान चाहिँ पद्धतिलाई नै असफल बनाउने ढङ्गले जुन प्रकारका गतिविधिहरू देशभरि सञ्चालन भए र करिब करिब जनतामा पनि त्यो निराशाले मतमै प्रकट हुने खालको जुन खतराहरू निर्माण भए, खालि त्यो असन्तुष्टि व्यक्त गर्ने कुरा मात्रै होइन कि खालि चाहिँ ठुला राजनैतिक पार्टीहरू, पुराना राजनैतिक पार्टीहरूले खालि देशै बिगारे, देशै लुटे, देशै सङ्कटमा बनाए, यो कारणले देश अप्ठ्यारोमा पर्यो भन्ने एउटा खालको नकारात्मक भाष्य तल निर्माण हुँदै गइसकेपछि यसलाई कन्ट्रोल गर्नुपर्ने नैतिक दायित्व ठुला राजनैतिक पार्टीहरूको बिचमा थियो। यो बाध्यात्मक रूपमा
भनेको लोकतन्त्रमा जनताले देखेका कुराहरू, जनताले भोगेका कुराहरू, जनताले पाएका कष्टहरूलाई चाहिँ सरकार समक्ष बोल्न नहुने हो, त्यसलाई अराजकता भन्ने हो।
त्यसलाई त्यो तरिकाले जनताले असन्तुष्टि व्यक्त गर्ने कुरालाई हामी त स्वाभाविक रूपमा लोकतन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रमा नागरिक स्वतन्त्रतामा विश्वास गर्ने राजनीतिक दलले किन व्यक्त गर्नुभयो भन्ने प्रश्न होइन, तर सन्तोष कसरी गराउन सकिन्छ त? मूल त सरकारको तलमाथि तपाईँले देख्नुभयो जस्तो के भने केन्द्रको सरकार विघटन हुँदै गर्दा 7वटा प्रदेशमा सरकारहरू तलमाथि भइरहेका छन्। यसले त एउटा असन्तुष्टि त चाहिँ जनतामा अझ बढी राजनीतिक दलप्रतिको नकारात्मक धारणा त बन्दै जाने कुरा हो नि त। त्यसले अब रह्यो, अब कुरा के छ भने मूल रूपमा यो सरकारको दैनिक डेलिभरीको मात्र लागि मात्रै यो सरकार बनेको होइन।
गरेको त तपाईँहरूले नै हो नि,
त्यो 7 बुँदे सहमतिको जगमा तपाईँले कुरा के गर्ने हो भने त्यसलाई के बताउन सकिन्छ भने अहिले संविधान अहिले अब जुन चाहिँ अहिलेको त जुन चाहिँ हिउँदे अधिवेशनमा धेरै बिलहरू त्यहाँ चाहिँ डिल हुँदैछन्।
के को लागि हो त? हो।
सत्यनिरूपण मेलमिलाप आयोगसँग सहमति एउटा राष्ट्रिय अब एउटा खालको छलफल चलिराखेको छ।
कहिले हुन्छ हिउँदे अधिवेशन?
अब त्यो हिउँदे अधिवेशन सुरु हुनुपर्छ। अब त्यहाँ चाहिँ धेरै चाहिँ सरकारका तर्फबाट हामीले जुन जुन चाहिँ विधेयकहरूका सन्दर्भमा सरकारले तत्काल चाहिँ जस्तो सङ्घीय मतलब सङ्घीयतामा हामी गइसकेपछि प्रदेशका सरकारहरूका कतिपय अप्ठ्याराहरू छन्, त्यहाँ प्रदेश प्रहरी ऐनका कुरा छन्, निजामती ऐनका कुराहरू छन्, तमाम सन्दर्भहरू छन् त्यहाँ सरकारले गर्ने। मूलभूत रूपमा अहिले के त भने एउटा समझदारी बनेको कुरा टिआरसी बिलका सन्दर्भमा जुन एउटा समझदारी बनेको छ, अब कमिटी फर्मेसन हुन सकेन, त्यसलाई दुर्भाग्य भन्न पर्यो। जहाँ समझदारी बन्नु पर्थ्यो होइन, त्यहाँ चाहिँ तपाईँको सत्य निरूपण र बेपत्ता छानबिन आयोगका सन्दर्भमा विगतको जुन चाहिँ द्वन्द्वलाई हामीले जुन तरिकाले हिजो हल गर्न सकेनौँ त्यसका लागि हामी सबै जिम्मेवार छौँ। यसका सन्दर्भमा एउटा समझदारी बनेको छ। त्यसले गर्दा अब रह्यो प्रश्न संविधान संशोधनको प्रश्न छ, यसमा बहस गर्ने समय भइसकेको छ, बहस गर्नुपर्ने कुरा छ। तर प्रश्न के भने यसमा अत्यन्त बुद्धिमत्तापूर्ण तरिकाले संविधानमा देखिएका समस्याका सन्दर्भमा हामीले बुद्धिमत्तापूर्ण तरिकाले त्यसलाई व्यवस्थापन गर्न सकेनौँ। यहाँ त कुरा त जसले जे उठाए पनि भयो नि, टिप्पणी त जसले जे गरे पनि, तर व्यवस्थापन मूलभूत कुरा हो।
होइन, कांग्रेस र एमाले उठाए, अब त्यसको लागि कसरी अगाडि बढेका छन्? तपाईँ पार्टीको कानुन विभागको प्रमुख हुनुहुन्छ, तपाईँहरू कसरी अगाडि बढिराख्नु भएको छ त्यो एउटा पाटो भयो, म त्यसमा आउँला। मेरो प्रश्न कहाँनिर हो भने म अहिले तपाईँसँग कुराकानी गर्दै गर्दा एक दुई दिन भयो होला तपाईँ गाउँबाट फर्किनु भएको छ। जनताले नेपाली कांग्रेस नेकपा एमालेलाई जुन तरिकाले विश्वास गरे र जसरी यो सरकार बन्यो, त्यसपछिको अवस्थामा जसरी डेलिभरी हुनुपर्ने थियो, जसरी सरकार अगाडि बढ्नुपर्ने थियो, जसरी कांग्रेस एमाले अगाडि बढ्नुपर्ने थियो, त्यो प्रति जनता सन्तुष्ट छन् या छैनन्? तपाईँको जिल्ला, तपाईँको क्षेत्र, तपाईँको जुन एरिया छ त्यहाँका जनता खुसी छन्? मलाई यति मात्रै बताइदिनुहोस् त।
अब प्रश्न के यस्तो हेर्नुहोस्, मैले यो कुरा धेरै ठाउँमा पनि बताउँदै आइराखेको छु। तपाईँले 46को नेपाल र आजको नेपाललाई तपाईँले तुलना गर्नु भने नेपालमा धेरै कुरा भएको हो।
भएको
तपाईँले आजको नेपाल र तपाईँले सिङ्गापुरको नेपाललाई तुलना गर्नु भने नेपालमा केही भएको होइन।
केही पनि भएको होइन।
र आज चाहिँ के भन्नुहुन्छ भने जुन ढङ्गले युवाहरू चाहिँ विदेशी राख्नु भएको छ, उहाँहरू जहाँ सामाजिक सञ्जालको एप्रोचमा उहाँहरू हुनुहुन्छ, जसले सिङ्गापुरसँग नेपाललाई तुलना गरेर हेरिराख्नु भएको छ र त्यो तुलना गरेर विचारहरू अभिव्यक्त गरिराख्नु भएको छ, त्यसबाट के कुरा चाहिँ एउटा चाहिँ तल एउटा विचार चाहिँ जनस्तरमा एउटा के विचार निर्माण भएको छ भने नेपालमा केही पनि भएर हिँड्छ। यो 46देखि यताको परिवर्तनमा राजनैतिक दलका मान्छेहरूले खालि उनीहरूले बदमासी गरे, तलमाथि गरे, राजनीतिक दल भनेका यस्ता हुन् भन्ने खालको जुन मानसिकता चाहिँ निर्माण गराउने कामहरू भइराखेको छ।
भ्रष्टाचार गरे रहेछन्।
तर विकल्प के हो त? यसको विकल्प के हो त? प्रजातन्त्रको, लोकतन्त्रको, यो संविधानको विकल्पको कुरा के हो त?
तपाईँहरू
कसैले बताउन सकेका छैनन्।
सच्चिने के
कुरा त त्यही कुरा त हो त, हामी त्यही कुरा भनिरहेको छौँ। आज सरकारले तपाईँले भन्नुभएको सरकार गठन भएदेखि यता तलको जनतामा व्यापक रूपमा सन्तुष्टि आइसक्यो, सरकारका प्रति जनताले गरेका कामबाट सबैजना सन्तुष्ट, यो म भन्नै सक्दैन। किन बताउन सक्दैन?
सन्तुष्ट छन्, राम्रो भाषा भन्न सक्नु।
राम्रो भएको छ म भन्न सक्दैन है।
ओके ओके
किन भन्न सक्दैन भन्नुहुन्छ भने हामीले धेरै कुरा गर्नका लागि यो सरकार बनाएको हो। सरकार एउटा प्रारम्भिक कामको सन्दर्भमा कामको चरणमा छ, व्यवस्थापनको चरणमा छ। अब मूलभूत रूपमा कुरा के हो त भन्नुहुन्छ भने जुन गतिका साथ सरकारले काम गर्नुपर्ने हो त्यसका लागि हामी ठुला राजनीतिक दलका हामी चाहिँ जहाँ जहाँ जुन जुन तहमा छौँ, जस्तो हामीले सरकारलाई सञ्चालन गर्न सहयोग गर्नका लागि पार्टीका तर्फबाट एउटा संरचना स्थानीय तहदेखि केन्द्रसम्ममा एउटा संरचना हामीले निर्माण गरेका छौँ। जुन संरचनाले संयन्त्र बनाएका छौँ, त्यो संयन्त्रले पनि सरकारको दैनिक सर्भिस र डेलिभरीका लागि हामीले मद्दत पुर्याउन सक्नु पर्यो।
दुई दलीय संयन्त्र
ती संयन्त्रहरू त्यो ढङ्गले क्रियाशील हुन सक्नु पर्यो।
भनेको त्यो संयन्त्र बनाउनु र सरकार सञ्चालन गर्नु, 5 महिनापछि संयन्त्र बन्नु, 5 महिनासम्म केही नगर्नु र संयन्त्र बनाउनु। कांग्रेस एमाले भनेका विगतदेखिका एकअर्काका प्रतिस्पर्धी दलहरू हुन्, ती दलहरू अहिले सरकारमा छन्। यी दुई दल बीच साँच्चीकै विश्वासको वातावरण बनेर संयन्त्र बन्या हो कि नबनेर संयन्त्र बन्या हो कि एकले अर्कालाई चाहिँ सन्तुलनमा राख्नको लागि यो संयन्त्र बन्या हो? त्यसो भए
यो संयन्त्रका पछिको मूल उद्देश्य के हो भन्नुहुन्छ भने सरकारले जे उद्देश्यका साथ काम गर्न खोजिरहेको छ त्यो हामी स्वाभाविक रूपमा देशका सबै वार्डहरूमा हामी चाहिँ तपाईँको यो चेक एन्ड ब्यालेन्सको कुरा पनि हो तपाईँले भनेको जस्तो। अर्को कुरा चाहिँ तपाईँको के भने सामूहिक सहभागिताको कुरा पनि हो, सामूहिक सहअस्तित्वको कुरा पनि हो। र अर्को कुरा के भने सरकारको नीति, कार्यक्रम, योजना र सरकारले गर्न खोजिरहेका उद्देश्यलाई तल जनस्तरसम्म लगेर सफल बनाउने पनि हो यसको उद्देश्य। त्यसले गर्दाखेरि कुरा के हो भन्नुहुन्छ भने संयन्त्र बनाउनु पर्ने राजनीतिक रूपमा सबैको सहअस्तित्वको लागि पनि संयन्त्रको प्रश्न भयो। हामी तपाईँलाई भन्यौँ त हामी ठुला राजनीतिक दलहरूको बिचको आज जुन प्रकारको चाहिँ तपाईँको सरकार गठबन्धनको प्रश्नहरू उठ्यो, यो एउटा बाध्यात्मक परिस्थितिको कुरा थियो। स्वाभाविक रूपमा जनताको प्रश्नहरू प्रमुख प्रतिपक्ष दलले नै उठाउनु पर्थ्यो, ठुलो राजनीतिक दलले उठाउनु पर्थ्यो। यो सबै कुरा हामीले बुझ्दा बुझ्दै पनि हामी यस्तो डिलमा पुग्न थाल्यौँ कि एउटा यस्तो वातावरण हेर्नु नारायण सर, अहिले जस्तो तपाईँले जुन मनोविज्ञानका साथ तपाईँले क्वेसन सोधिराख्नु भएको छ नि, आज जनताको क्वेसन त्यो छ, व्यापारीको क्वेसन त्यो छ, कोही चाहिँ तपाईँको के खेतीपाती गर्ने मान्छेको क्वेसन त्यो छ, होइन? आज यसरी गऱ्यौँ भने हामी कहाँ पुग्दैछौँ? नेपाल पुग्ने हो कहाँ?
हामी त सिद्धिने भयौँ भन्ने डर भयो।
होइन होइन, यो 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 प्रकारको बुझाइ के मानसिकता सकिने कुरा त आज तपाईँको कोही सकिने भन्ने कुरा भएन। तर प्रश्न हाम्रो मेन्टालिटी यस्तो किन बनिरहेछ? कोही सरकार केही राम्रो कुरा गर्छ तर त्यसको सकारात्मक कुराबाट कसैले कुराको सुरुवात गर्दैन, होइन?
विश्वास भएन तपाईँहरूप्रति।
यो वातावरण चाहिँ कसरी निर्माण भयो, कसले गराउन खोजिरहेछ, यसका पछिको उद्देश्य के हो? र यसलाई नै मूल रूपमा कांग्रेस एमालेका कार्यकर्ताले, कांग्रेस एमालेलाई भोट हाल्ने मान्छेले जसले त्यहाँ चाहिँ जनमत चाहिँ अभिव्यक्त गरे, तिनले यसलाई चिर्न सकेनन्। उनीहरू पनि तिनकै पछि पछि लागेर उनको कुरामा होमा हो थप्न थाले भने हामी कहाँ पुग्छौँ भन्ने कल्पना गर्नु पर्यो। यसले के हुँदैन भने तपाईँको के यसको विकल्प कुनै सैनिक शासनको कुरा हो त, कुनै प्रकारको चाहिँ तपाईँको अटोक्रेसीको कुरा हो त, अथवा आजको विश्वमा तपाईँले जतिसुकै राजनीतिक दलहरू, आखिर लोकतन्त्रको विकल्प, दलहरूको विकल्प त दलै त होला, लोकतन्त्रको विकल्प लोकतन्त्रै होला।
कङ्ग्रेस तपाईँका लोकतन्त्रै होला। यसमा रहेर तपाईँहरूले जुन गतिविधि अगाडि बढाइराख्नु भएको छ, तपाईँ कानुन विभागको प्रमुख हुनुहुन्छ, संविधान छ, कानुन ऐन नियमहरू छन्, व्यक्ति पछि कानुनमा दोहोरो मापदण्ड हुन्छ? बाहिर जुन जनताले अहिले प्रश्न गरिरहेका छन्, तपाईँ कानुन विभागको हुँदाखेरि तपाईँलाई पनि प्रश्न गरे होलान्, यही प्रश्न मैले तपाईँलाई गर्दैछु, कानुनमा दोहोरो मापदण्ड हुन्छ?
नै कानुन सबैका लागि बराबर हो, दोहोरो मापदण्ड हुने कुरा नै भएन।
कुरा नै भएन, तर यहाँ त भएको छ।
तर म एउटा कुरा, म यस्तो तपाईँलाई एउटा कुरा बताउँदैछु, तपाईँलाई यसमा पनि मान्छेमा ठुलो एउटा कन्फ्युजन छ।
किन?
मैले के देखिरहेको छु भने नेपाली कङ्ग्रेस पार्टीका, म व्यक्ति विशेषको नाम लिन चाहन्न, होइन, जो नेताहरू नेपाली कङ्ग्रेसभित्र ठुलो कार्यकर्ता पङ्क्तिले माया गर्ने, ठुलो जनमत भएको जनताले माया गर्ने मान्छेहरूलाई पनि कानुनका दृष्टिकोणले गलत सम्झिँदा हामीले राज्यलाई कानुनलाई मद्दत नै गर्यौँ।
आज नजाउँ व्यक्ति विशेषमा।
हामीले यस्ता यो चाहिँ सडकमा जाने, अदालतका बाहिर जाने, टायर बाल्ने, हो हल्ला गर्ने यस्तो कारोबार हामीले गरेनौँ।
ए सर, मैले विगतलाई सम्झेको छैन, वर्तमान अहिले त्यही।
त्यही कुरा भन्दैछु। आज म तपाईँलाई यही कुरा तपाईँको कुराको पछिको चाहिँ मतलब चाहिँ तपाईँको आफूले चाहिँ आशय म के बुझिरहेको छु भने कानुनमा दोहोरो मापदण्ड राज्यले अवलम्बन गरेकै छैन। त्यो कुरा गलत हो, त्यो सरासर गलत हो। तर प्रश्न के हो भने राज्यलाई स्वतन्त्र निष्पक्ष ढङ्गले छानबिन गर्न दिने, कानुनभन्दा माथि त कोही पनि छैन होला। तर आज जुन प्रकारका हरकतहरू छन् नि, आज तपाईँले जुन गतिविधि देखिराख्नु भएको छ नि, अरूले धेरै चोर्या थिए नि, उसले त थोर थोरै चोर्या त हो, त्यसलाई त कम्तीमा चाहिँ
पर्खनुहोस् न, विद्वान अधिवक्ता, विद्वान पूर्व प्रधान न्यायाधीशहरूले बोलेको कुरालाई, ती कानुनका विज्ञहरूले बोलेका कुरालाई हामीले नकार्न सक्छौँ र सर अहिले? पर्खनुहोस्, बायस भएर मैले यो प्रश्न गरेको छैन, बायस भएर बोलेका मान्छेका मैले प्रश्नहरू तपाईँलाई बताएको छैन।
त्यो
मैले त्यो प्रश्न उठाएको छु जो आम जनताले उठाएको छ। दोहोरो मापदण्ड किन भयो? विषय त त्यही हो, प्रतिवेदन पनि त्यही हो, प्रतिवेदनले देखाएको कुरा पनि त्यही हो। कसैलाई काखा कसैलाई पाखा गर्न मिल्छ र कानुनले?
नै तपाईँले यसलाई अलि प्रष्टाप्रष्टी तपाईँले बताउनुहोस् कि सिधै बताउनुहोस्, सिधै बताउनुहोस्।
सिधै बताउँ, अहिले जुन सहकारीको विषयमा छानबिन भयो, प्रतिपक्षमा हुँदा कांग्रेसले उठाएको विषय समिति बनेर प्रतिवेदन बनेर त्यसलाई अनुसन्धान गरेर त्यो कार्यान्वयनको पाटोमा अहिले सरकार छ। सरकारले एउटा दल, तात्कालीन समयको गृहमन्त्री, तात्कालीन समयको 5 महिनामा जन्मेको पार्टी, 5 महिनामा 21 सिट ल्याएको पार्टीलाई यसरी लखेट्न मिल्छ, यसरी चेप्न मिल्छ? आफ्ना नेताहरूलाई जोगाउने, चाहे त्यो कांग्रेस होस् चाहे त्यो एमाले होस्, सत्तामा रहँदाखेरि यिनीहरूले आफ्ना फाइलहरू निस्किए भनेर यो गठबन्धन गरे, यो समीकरण गरे, यो सरकार सुशासनप्रति पटक्कै राम्रो छैन भनेर त प्रतिपक्षी दलको नेता बोल्दै हिँड्नु भएको छ त।
यसलाई कसरी बुझौँ?
हो, यो कुरालाई यसरी नै प्रष्ट ढङ्गले आयो। म यसको जवाब दिन चाहन्छु।
ओके।
मैले धेरै ठाउँमा जवाब दिनुपर्ने कुरा छ, दिइराखेका छौँ हामी।
अह
एउटा कुरा के हो भन्नुहुन्छ भने, मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पूर्व गृहमन्त्रीज्यूले
अह अह अह
जुन तामझाम र बन्दोबस्तीका साथ नेपालमा राजनीति, एउटा नयाँ राजनीतिको जुन अभ्यास उहाँले सुरु गर्नुभयो, मलाई लागेको थियो यो डेमोक्रेसीमा एउटा डेमोक्रेटिक पार्टी एउटा विकल्पमा नेपाली समाजमा अर्को एउटा डेमोक्रेटिक फोर्सेस पनि एउटा शक्तिका रूपमा अब चाहिँ उहाँहरू त्यो तरिकाको अभ्यासमा हुनुहुन्छ भन्ने लाग्थ्यो मलाई।
अह अह
तर मैले आज तपाईँले हेर्नुहोस्, बडो छातीमा हात राखेर नेपालका सबै युवा साथीहरू जसले योभन्दा नयाँ व्यवस्था, नयाँ काम गर्ने तौर तरिका, सबै कुरामा नयाँ नयाँ भन्ने कुराहरू जुन कुरा उठिरहेको छ नि, आज कल्पना गर्नुहोस्, आज तपाईँ हाम्रो जेनेरेसनको ठुलो अपमान र बदनामी हो नि यो त। आजको यो दुर्घटना भनेको एउटा चाहिँ पार्टीको सभापति भएको मान्छे, त्यत्रो तपाईँले भनेको जस्तो जनमतले विश्वास गरेको मान्छे, आज तपाईँ भन्नुहोस् कुन ठाउँ बाँकी छ उहाँको संलग्नता नभएको, उहाँले अपराध नगरेको कुन ठाउँ बाँकी छ ल भन्नुहोस् त।
पर्खनुहोस् न, त्यसरी खोज्ने हो भने पर्खनुहोस् न, आम जनताले बुझेको पर्खनुहोस् है।
त्यसले गर्दा आज म तपाईँलाई भन्दैछु,
कांग्रेस र एमालेको लागि तपाईँ कानुन विभागको भएर मैले यो प्रश्न सिधै तेर्स्याएको छु तपाईँ समक्ष। तपाईँको बारेमा मानबहादुर नेपाली कानुन विभागको प्रमुख केन्द्रीय सदस्यका बारेमा त्यो रासोपाको सभापतिलाई जस्तै गरेर तपाईँलाई पनि खोज तलास गर्ने हो भने तपाईँ अहिले यहाँ बस्नुहुन्न मान्जी, तपाईँ जेल जानुहुन्छ। यो मैले बोलेको होइन, तपाईँकै तात्कालीन समयको 14औं महाधिवेशनको सभापतिको प्रत्याशीले बोल्नु भएको छ। विषय एउटा छ, सम्पत्ति शुद्धिकरण लगाइदिया छ, सङ्गठित अपराध लगाइदिया छ, मान्छे फसाउन त छ नि त ट्रिक होइन र कानुनमा छिद्र त छन् नि, त्यसैमा खेल्या होइन, यस्तो पनि हुन्छ। मैले बोल्या होइन, तपाईँको अहिले म सभापति लड्छु, 14औं महाधिवेशनमा 1800 भन्दा बढी मत लिएर आएको सभापतिको उम्मेदवारले बोलेको कुरा गर्दैछु म, गलत हो कि होइन?
राज्यले यसमा ध्यान के पुर्याउनु पर्छ भने व्यक्तिका मानव अधिकार र उसका स्वतन्त्रता, कानुनी जुन उसका अधिकारहरू हुन् त्यसमा राज्यले आग्रह राखेको लक्षणहरू देखिए भने त्यो राज्य असफल हुने कुरा हो, होइन?
देखिए भने राज्य पर्खनुहोस्, तपाईँ कांग्रेसको सुरुदेखिको मान्छे, कांग्रेस बीपीको आदर्शलाई मानेको मान्छे, प्रजातन्त्रलाई विश्वास गरेको मान्छे, मानवाधिकारको रक्षा गर्ने मान्छे, त्यो पार्टी अहिले सत्तामा छ।
देखिए राज्य असफल हुने कुरा हो।
तपाईँ देख्नु भएको छ, हेर्नु भएको छ? आम जनता 46 सालको जनता हो। तपाईँले अघि भन्नुभएको थियो नि, अनुसन्धान गरेका विषयहरू, अनुसन्धानको प्रक्रियामा रहेका विषयहरू सञ्चार माध्यममा फोटो सहित आउँछन्। यही हो। तपाईँहरूले मानव अधिकारका कुरा गर्नुहुन्छ, तपाईँहरू कांग्रेस हो कि तपाईँहरू कांग्रेस बीपीलाई बिर्सेर भाग्न थाल्नुभयो?
त्यो
तपाईँहरू कांग्रेसै हुनुहुन्न, एकजना नेताले भन्नुभएको थियो हिजो मसँग कुरा गर्दाखेरि।
यस्तो कुरा हेर्नुहोस्, यो देशमा बस्ने सबै मान्छेहरूले खालि यही नकारात्मक कुरा गरेर देश उँभो लाग्ने हो भने त अब त्यही खेती गरेर बसे भइहाल्यो।
अब तपाईँहरूले गरेकै काम त्यस्तो छ त।
तर मेरो कुरा म तपाईँलाई बताउँदैछु के भनेदेखि नेपाली कांग्रेस पार्टीका 46को परिवर्तन यता जो जो मान्छेहरू सरकारमा गए, सत्तामा गए, ठुला पदमा आसीन भए, आज पनि सहकारीदेखि लिएर विभिन्न अभियोगमा संलग्न छन् भनेर आशंका गरिएको छ, ती सबैजना मान्छेहरूको हाइट, तिनीहरूको उचाइ स्वाभाविक रूपमा आजको रासपाको सभापतिभन्दा धेरै माथि थियो। तर त्यति बेला हामी सत्तामा थियौँ, सरकारमा थियौँ। यदि राज्यको कानुन, खास गरिकन संविधान, कानुन, न्यायालयलाई हामीले प्रभावमा पार्न सक्ने भएको भए, त्यही नाराबाजी गरेर सडकमा उत्रेर त्यही नकारात्मक कुरा गरेर यदि सफाई दिनुपर्ने भएको भए कांग्रेस पार्टीको जीवनमा अत्यन्त महत्त्वपूर्ण मान्छेहरू त्यो अपराधमा प्रमाणित भएर जेल गएर राजनैतिक जीवनमा तपाईँले देख्नुहुन्छ भनेदेखि उहाँभन्दा कति कति लोकतन्त्रका लागि सङ्घर्ष गरेका मान्छेहरू ती मान्छेहरू के त भन्नुहुन्छ भने हामीले ती मान्छेहरूका पक्षमा हामीले मद्दत गर्थ्यौँ होला। ती दिनहरू तपाईँले स्मरण गर्नुहोस्। आज पनि तपाईँले देख्नुहोस्, मान्छेहरूले पार्टीको यही उपसभापतिको सन्दर्भमा हाम्रो चाहिँ धनराज गुरुङ उपसभापतिको विषयमा प्रश्न होला। आज तपाईँ त्यो घटनाको प्रकृति र रवि लामिछानेजीको चाहिँ घटनाको प्रकृति एउटै हो त? बताउनु न, कम्तीमा 50-100वटा ठाउँ फेला परिसके बाबा। नैतिक रूपमा लाज मान्नु परेन उहाँको पक्षमा वकालत गर्ने मान्छेहरूले पनि।
क्या खोज्नु भएको छ है?
खोज्ने त तपाईँ उहाँ आफै हुनुहुन्थ्यो त, उहाँ गृहमन्त्री हुँदा अरूको खोज्नु पर्दैन थियो।
पर्खनुहोस् न, पर्खनुहोस् न।
फाइल खोल्दैछु फाइल खोल्दैछु भन्नुभयो, कतिवटा फाइल खोल्नुभयो त उहाँले? ल भन्नुहोस् त।
उहाँले त भन्नुभयो नि फाइल खोल्न लागेको रातारातै सरकार ढालिदिनु भयो, कसरी फाइल खोलौँ कसरी अगाडि बढौँ भन्नुभयो त उहाँ त।
त्यो त उहाँको भन्ने कुरा न, उहाँ पहिले पनि त गृहमन्त्री हुनुहुन्थ्यो नि त, धेरै समय उहाँ बस्नुभयो नि त।
एक महिना
निक्लिने बेलामा अघिल्लो पटक के उहाँ एक महिना मात्रै हुनुभयो गृहमन्त्री, त्यस बेला एक महिना उहाँ गृहमन्त्री हुनुभयो। त्यसले गर्दा के भने इमोसनल कुराले तपाईँको समस्या समाधान, राज्य चलाउने तरिका त्यो होइन।
भनेपछि समाज, पर्खनुहोस् न, समाजमा उत्तेजना छ, अराजकता छ भनेर नेकपा एमाले काठमाडौँको त्यो किङ्सवेमा जागरण सभा गर्यो।
यो उत्तेजनाले
तपाईँहरू किन चुप लाएर बस्या? तपाईँहरूलाई यस्तो लाग्छ भने सँगै किन नगए? सत्तामा सँगै हुने त्यो सभामा किन सपोर्ट नगर्या? हो त्यो उहाँहरूको जिम्मा हो भनेर हिँड्ने। अनि तपाईँहरू रमिता गरेर एमाले र त्यो केपी शर्मा ओलीलाई गाली खुवाउने मस्त भएर बस्नु भएको छ तपाईँहरू। पोलिटिक्स यही हो।
तपाईँहरूले अहिले के बुझ्नु पर्यो भने हामी करिब करिब तपाईँको 77 जिल्लामा पार्टीका सिनियर चाहिँ तपाईँको पदाधिकारी केन्द्रीय सदस्यसहित हामी करिब करिब 100 दिन सम्बन्धित जिल्लामा बसेर हिजो साँझ मात्रै म फर्किरहेको छु।
अह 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 अह
हामी के सन्दर्भमा गयौँ होला होइन? हामी खालि के पार्टीको आन्तरिक सङ्गठन र हाम्रो त्यहीँ चाहिँ कमिटी सदस्यता यहीमा मात्रै केन्द्रित भएर हामीले जनसभाहरू, आमसभाहरू, कार्यकर्ता भेलाहरू, आज तपाईँले हेर्नुहुन्छ भने वार्ड वार्ड गाउँ गाउँ तहसम्म हामीले यो 100 दिनको अभियान सञ्चालन गरिरहेका छौँ भने के सरकारको सफलता या असफलता, हाम्रो पार्टी संलग्न भएको सरकार यसको सफलता असफलताप्रतिको हामीलाई चिन्ता थिएन होला? त्यसले गर्दा खालि के हो भन्नुहुन्छ भने मैले आन्सर एउटा कुरा तपाईँलाई के भन्छु भने कसले त्यो कुराको नेतृत्व गर्ने हो? नेपालको सिभिल सोसाइटी होइन। हामीले जबसम्म यो कुरा पोजिटिभ कुरा गर्न सक्दैनौँ, बताउँ कि विकल्पको कुरा के हो? तपाईँले खालि अन्धाधुन्दा आरोप प्रत्यारोप मात्रै गरिराख्नु भएको छ, एउटा नकारात्मक टिप्पणी मात्रै नै मैले व्यक्तिको कुरा गरेन।
हामीले
आज चोक चौतारा गल्ली समाज, अरे तपाईँले नेपालले स्वतन्त्रता प्राप्त गरेको कति समय भयो? नेपाली कांग्रेस पार्टी भने फेरि त्यो लेफ्ट मुभमेन्टमा रहेका पार्टीहरू जस्तो होइन नि। नेपालको बजेट कति हो, नीति कति हुन्, कार्यक्रम के हुन्, गर्ने काम के हो, राज्यले कति गर्न सकिन्छ कति गर्न सकिन्छ। हामी त फेरि के भने कहानी कथा एकदम राम कहानी सुनाउने पार्टीका मान्छे पनि भएनौँ होइन। हुन सक्ने कुरा के हो त?
सुनाउनुहुन्छ त, बीपीले यसो गर्नुभयो, बीपी यस्तो आदर्श व्यक्ति हो, यस्तो होइन, गरे उहाँले गरेको कुरा गर्नुभयो, त्यसलाई पछ्याउँदै आउनु भएको छ कि छैन भन्ने प्रश्न हो कि अहिले चाहिँ कङ्ग्रेसलाई?
गरेको कुरा भने हो, उहाँले गरेको कुरा नै भने हो, उहाँले नगरेको कुरा त भनेको छैनौँ। अब त्यो एउटा नैतिकता, बीपी कोइरालामा जुन आदर्श र नैतिकता, किशुनजीमा, गणेशमानजीमा जुन प्रकारको नैतिकता, सुशील कोइरालामा जुन गिरिजाबाबुमा जुन थियो, त्यो नैतिकता चाहिँ हरास हुँदै गएको छ नेपालका समग्र पार्टीहरूमा।
अह
त्यो नेपाली कांग्रेसमा पनि त्यो हरास हुँदै गएको छ। त्यो तपाईँले भनेको कुरा सत्य कुरा हो।
अह अह
यो खुला समाजमा अघि तपाईँले बताउनु भयो नि, यहाँ प्रत्येक व्यक्तिहरू कुनै न कुनै ढङ्गले अब चाहिँ के हो भन्नुहुन्छ भने यो आज जुन प्रकारको चाहिँ तल समाजमा जुन प्रकारको नकारात्मक भाष्य तयार भयो त्यो खालि चाहिँ जनताकै कारणले मात्रै भयो भन्न पनि सकिँदैन होइन।
अह अह
यसलाई स्वीकार गर्नुपर्छ। हामी चाहिँ सुधार हुन सकेनौँ। अहिले त के खालको भयो भन्नुहुन्छ भने एउटा नयाँ वर्ग, एउटा नयाँ सामन्ती वर्ग के, यो समाज त अर्ध सामन्ती समाज हो।
अह
यो अर्ध सामन्ती समाज आजको स्थिति पनि त्यही हो। हाम्रो चाहिँ हिजो के भने राणाहरूले राजाहरूले गरेको, उनीहरूले शासन सत्ता सञ्चालन गर्दाखेरि आफूले आफूलाई छुट्टै वर्गको ढङ्गले जुन अनुभूति गर्थे नि, आजको शासन सत्तामा ओडा अध्यक्ष भएको छ, मोटरसाइकल चढ्छ, नगरको प्रमुख भएको छ, गाडी चढ्छ, मन्त्री छ, लुट्ने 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 नलुट्ने के गर्छ?
लुट्छ, भ्रष्टाचार गर्छ। अह
तर उसलाई के बुझाइ छ भने यो समाजका सबै मान्छेहरू तल्लो दर्जाका मान्छे हुन्, म त स्थायी चाहिँ सधैँका लागि शासन गर्ने ढङ्गले आइरहेको छु।
अह
त्यसले गर्दाखेरि के हो भन्नुहुन्छ भने नेपालमा गाडी घोडा चढ्नेहरू, राज्यको सुविधा लिनेहरू धेरै भए। ती मान्छेहरू पारिवारिक कुराहरू, व्यक्तिगत कुराहरू, निजी कुरामा मात्रै केन्द्रित भए र उनीहरूले आफूलाई के भने एक प्रकारले तपाईँको के हो भन्नुहुन्छ भने शिवरात्रिमा गाँजा भाङ धतुरो खाएको जस्तो गरेर करिब करिब आफ्नो धरातल कहाँबाट आएको हुँ, कहाँ फर्किनु पर्ने हो, मसँग के कुरा जोडिएको छ, म कति त्यसका लागि नैतिकवान अथवा चाहिँ कति त्यसको बारेमा चाहिँ रेस्पोन्सिबिलिटी मेरो कति हो, यो कुरा मान्छेहरूले आफ्नो धरातलहरू बिर्सिए। पार्टीको तपाईँको निश्चित चाहिँ तपाईँको के भने सरकार जनप्रतिनिधि भनेको पार्टीको एउटा चाहिँ त्यति बेलाको मेनिफेस्टो, त्यसपछि चाहिँ पार्टीमा लागेका साथीहरूको दुःख मेहनत सङ्घर्ष, आफूसँग सँगसँगै लागेका मान्छेहरू जेल नेल गरेका मान्छे, उनी सबै कुराहरू बिर्सिए। खालि के भने निश्चित एउटा नयाँ एउटा सामन्ती वर्ग पार्टीभित्रमा जन्मियो। त्यसले के गर्यो भने खालि राज्य पार्टीमा जबरजस्त चाहिँ कब्जा राखेर अनि चाहिँ के भने बाँकी मान्छेहरूलाई इसारामा, विवेकले होइन कि इसारामा चल्ने जुन सिचुएसन अहिले बन्यो त्यो कुरा पार्टीहरूले सुधार गर्न सकेनन्। उनीहरूले त्यो नैतिक धरातल गुमाए भने हामीले चाहेर मात्र यो सबै कुरा बन्दैन।
कङ्ग्रेसको ओके कङ्ग्रेसको कुरा गरौँ न। केही दिन अगाडि तपाईँहरूले राष्ट्रिय मेलमिलाप 16 गते,
16 गते हिजो अस्ति
अस्तिको कुरा तपाईँहरूले मेलमिलाप दिवस मनाउनु भयो है। तपाईँलाई याद छ नि तपाईँ कङ्ग्रेस किन हुनुभयो भन्ने? नेपाली कङ्ग्रेसले नेपालीलाई रैतीबाट नागरिक बनायो, नेतृत्व गर्यो भनेर भन्छन् होइन। कङ्ग्रेसमा त्यो खालको स्वतन्त्रता छ, फ्रिडम छ भनेर भन्छन्। प्रजातन्त्र, लोकतन्त्र, जनताको सार्वभौमिकतासँग कसैसँग सहकार्य नगर्ने तपाईँहरूले अझै पनि बोल्नुहुन्छ नि, को गरे? बीपी होइन, विश्वेश्वर प्रसाद कोइराला।
हो,
अहिले जोसँग पनि ल्याप्प जोडिएको छ, 79मा माओवादीसँग जोडेर चुनाव लड्नुभयो, अहिले एमालेसँग जोडिएर सरकार सञ्चालन गर्दै हुनुहुन्छ। जनतालाई 79को मङ्सिर 4 भन्दा अगाडि के बोलिराख्नु भएको थियो, अहिले के बोल्दै हिँडिराख्नु भएको छ? अलि लाज शरम हुँदैन कङ्ग्रेसलाई? यही हो।
त्यो तपाईँले के बुझ्नु पर्यो भने तत्कालीन
के बुझ्ने, के बुझ्ने? म जतिको मान्छेले मैले के बुझ्ने?
सुन्नुहोस्, यो कुरा बुझ्नुपर्छ। बुझ्नु के भएर तत्कालीन राजनैतिक घटनाक्रमहरू कसरी विकास भएर जान्छन्, आखिर राज्य त चलाउनुपर्छ, सरकार पनि बनाउनुपर्छ होइन। निर्वाचनमा एउटा स्थिर सरकारको परिकल्पनाले गठबन्धनहरू गरिन्छ। तपाईँले अर्को देखिराख्नु भएको छ, नेपालमा अर्को दोस्रो अर्को कुनै त्यस्तो डेमोक्रेटिक पार्टी छैन। नेपाली कङ्ग्रेसले गर्नै पर्दा हाम्रो यो कोही रहरको विषय पनि छैन, यो बाध्यताको विषय छ। यो पनि विभिन्न दलहरूसँग गठबन्धनमा जानुपर्ने। अघि तपाईँ र मैले चर्चा गऱ्यौँ, निर्वाचन पद्धतिमा खराबी भयो कि अथवा सबैजना डाइरेक्ट आउने हो कि यो समानुपातिक पद्धतिका कारणले यस्तो कुरा भयो कि अथवा अहिले विभिन्न तरिकाका बहसहरू भइरहेका छन्। यो कहाँबाट यो प्रकारको चाहिँ सरकारमा अस्थिरता भयो, जनमत यसरी किन चाहिँ तपाईँको विभिन्न ढङ्गले तितर बितर भयो र त्यसले स्थिर सरकार दिन सकिएन। त्यस कारणले यो उद्देश्यका साथ विगतमा तपाईँले भने जस्तै हामीले माओवादीसँग गठबन्धन गऱ्यौँ, हामी निर्वाचनमा गयौँ। त्यो आज हामीलाई पनि के त भने एउटा डेमोक्रेट हुनका नाताले, नेपाली कङ्ग्रेस हुनका लागि नाताले हाम्रो चाहिँ आदर्श मूल्य मान्यताका दृष्टिकोणले भन्दा तपाईँले भने जस्तो हामीले स्वाभाविक रूपमा त्यसमा अलिकति हामीले चाहिँ के भने दुःख मान्नै पर्ने हुन्छ। किनभने लाजको त प्रश्न भएन, लाज त राजनीति यो कुरा सुन्नुहोस् त तपाईँले यो कुरा फेरि एउटा अर्को यस्तो हो नि, तपाईँले त्यो एमाले र माओवादी जस्ता ठुला पार्टीहरू मिलेर नेपालको यो चाहिँ लोकतान्त्रिक पद्धतिलाई भत्काएर नेपालमा एक खालको चाहिँ निरङ्कुश राजनैतिक व्यवस्थाको अभ्यास गरेको भए तपाईँहरूले त्यति बेला पनि त काङ्ग्रेसलाई सत्ता सराप गर्नुहुन्थ्यो नि, नेपाली जनताले सत्ता सराप गर्थे नि त।
दुःख मान्ने कि लाज मान्ने? जनताले केही भनेनन्? यो 100 दिनको अभियानमा केही भनेनन्?
त्यसले गर्दा हामीले त्यसलाई त रोक्नु पऱ्यो नि त। उहाँहरू मिलेर दुई तिहाई पुर्याए होइन, त्यसलाई मिल्न दिन त रोक्नु पऱ्यो नि त हामीले। त्यसले गर्दा हामीले एकपटक माओवादीसँग बसेर कामहरू गर्न कोसिस गर्यौँ। हिजो चाहिँ एउटा चाहिँ शान्ति प्रक्रियाको साझा एउटा हिस्सेदार मुख्य पक्षहरू लागेर केही गर्न सकिन्छ भन्ने कुरा हो, उहाँहरू धोका गर्नुभयो।
भनेको ओके, 74मा तर्सिएको, ओके, 74को निर्वाचनमा तर्सिएको कङ्ग्रेस एमाले र माओवादीलाई मिल्न दिनेवाला छैन, चाहे जेसुकै होस्।
अब अहिले चाहिँ एमालेसँग मिलेर गरिरहेको छौँ, कुरा त्यही त हो। जेसुकै होस् त भन्ने कुरा होइन। राष्ट्रलाई, राष्ट्रको स्वार्थलाई हितमा मतलब ध्यानमा राखेर हामीले जे गर्दा अहिलेको संविधान आजको पद्धतिलाई बचाउन सकिन्छ, यसलाई चाहिँ तपाईँको चाहिँ यसलाई जसरी चाहिँ अब हामीले चाहिँ जुन तरिकाले चाहिँ यसलाई व्यवस्थित ढङ्गले अगाडि लग्न सक्छौँ त्यो राजनीतिक दलसँग त हामीले सहकार्य त गर्नुपर्ने अहिलेको बाध्यता छ।
2033 साल पुस 16 गते त्यो मैले इतिहास पढ्दै गर्दाखेरि चाहिँ त्यो सम्झिन्छु कि कङ्ग्रेसको त्यस्ता मान्छे पनि त रहेछन् नि। राज्यद्रोहको मुद्दा छ, मृत्युदण्डको मुद्दा छ, होइन, त्यहाँसम्म पुग्ने मुद्दा छ, होइन, देश त बर्बाद हुनेवाला छ, राजा पनि ल्याउँ हामी पनि जाउँ, बरु जसरी हुन्छ मिलेर जाउँ भन्ने मान्छे, सबैलाई मिलाउनु पर्छ भन्ने त्यो मान्छेको पार्टी, त्यो मान्छेले बनाएको पार्टी अहिले जपाहरूले नाम जपेर अहिलेसम्म खाइराख्नु भएको छ, त्यही खाइराख्नु भएको छ।
बिर्सनु भयो है। अहिले 46 साल अगाडिसम्मको बीपीको नीति, त्यसपछि तपाईहरू कम्युनिस्टसँगको जोडिएको सम्बन्ध र अहिलेको परिवेशमा कांग्रेस र एमालेको सत्ता समीकरण र त्यसभन्दा बाहिरका साना दलहरू बीचको तिक्तता, तपाईहरूले गरेको व्यवहार हेर्दाखेरि साँच्चै मेलमिलापको नीति, एकताको नीति, देशलाई समृद्धि सुखी बनाउने नीति लिएर कांग्रेस अगाडि बढेको रहेछ है।
यसलाई यसरी बुझ्नुपर्छ, तपाईँको के भने बीपी कोइरालाले त्यति बेलामा नेपालको जुन प्रकारको भूराजनीतिक अवस्था थियो, त्यति बेलाको राजनीतिक शक्ति सन्तुलन जुन प्रकारको थियो, त्यो सन्दर्भमा उहाँले जुन नीति अवलम्बन गर्नुभयो त्यो चाहिँ राष्ट्रियतालाई मूलभूत रूपमा देशलाई केन्द्रमा राखेर उहाँले त्यो कुरा गर्नुभएको हो।
अहिले
अब अहिले तपाईँले के कुरालाई ख्याल गर्नु पऱ्यो भने 46को परिवर्तन खुला समाज खुला सोसाइटीमा आज राजनीतिक शक्ति सन्तुलनहरूमा त ठुलो व्यापक फेरबदल आयो। हिजो चाहिँ तपाईँको एमाले काङ्ग्रेस मात्रै राजनीतिक शक्तिका रूपमा थिए।
थिए,
अब आज तपाईँको के भने यो 62-63को जनआन्दोलनपछि माओवादी पनि एउटा राजनीतिक शक्तिको रूपमा उदय भयो। राजनीतिक शक्ति सन्तुलनमा त ठुलो उतार चढाव आयो नि त। अब यो आइसकेपछि तपाईँले के कुरा बुझ्नु पर्यो भने संविधान निर्माण भयो, निर्वाचन पद्धति हामीले अँगाल्यौँ, निर्वाचनमा गयौँ हामीले।
फेरि नयाँ शक्तिहरू आए।
अब त्यसैले अब अहिले विभिन्न तरिकाले नयाँ शक्तिहरू आइराखेका छन्। राजनीतिकमा जुन प्रकारको राजनीतिक चाहिँ तपाईँको चाहिँ मा चाहिँ जुन प्रकारको चाहिँ तपाईँको शक्ति सन्तुलनमा जुन हेरफेर चाहिँ भइराखेका छ, यसले के गर्छ भने तत्कालीन आवश्यकता र मूलभूत रूपमा देश, जनता र त्यसको हितमा उभिन सक्ने र मूल रूपमा हामीले के भने प्राप्त उपलब्धिहरू हामीले 46 साल पछि यताको जुन चाहिँ आन्दोलनबाट प्राप्त केही उपलब्धिहरू थिए त्यसलाई पनि हामीले एउटा सही तरिकाले संश्लेषण गरेर यो चाहिँ 62-63को जनआन्दोलन पछि अब हामीले जुन नयाँ संविधान निर्माण गऱ्यौँ यसबाट धेरै एउटा उपलब्धि जुन छ त्यो उपलब्धिलाई रक्षा गर्नका निम्ति पनि हामीले तत्कालीन अवस्थालाई ध्यानमा राखेर हामीले त्यो प्रकारको सहमति गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ, गठबन्धन गर्नुपर्छ, राज्य त चलाउनु पर्यो नि त।
पर्खनुहोस् न, कांग्रेस नेतृत्वदायी भूमिकामा छ, चाहे त्यो 46 सालको आन्दोलन होस्, चाहे त्यो 62-63को जनआन्दोलन होस्, चाहे त्यो 12 बुँदे सम्झौता होस्, त्यसपछि 72को संविधान निर्माण गर्दा होस्, तपाईहरूले त नेतृत्वदायी भूमिका निर्माण गरेको भन्नुहुन्छ नि। मेलमिलापको नीतिमा आधारित रहेर तपाईँहरू यो सबै सेक्रिफाइस, कम्प्रोमाइज गर्दै यहाँसम्म आउनुभयो। अहिले साना दलहरूलाई बाहिर लगाएर ठुला दलहरू आएर सत्तामा बसेर यो खालको रडाको मचाउनु भनेको यही हो मेलमिलाप भनेको?
अब मेलमिलाप के उद्देश्य र के उद्देश्यका साथ मेलमिलाप गर्ने भन्ने कुरा हो कि यो।
अहिलेको उद्देश्य के हो?
अहिलेको उद्देश्य त मैले प्रष्ट भने संविधानको रक्षा, स्थिर सरकार र जनतामा उत्पन्न निराशा, त्यो निराशालाई सही तरिकाले सम्बोधन गर्ने, यी दुई तिनवटा कुराहरू हामी चाहिँ मूल रूपमा संविधानको रक्षा, संविधानको चाहिँ तपाईँको के हो भने यसको चाहिँ गतिशीलतामा उत्पन्न केही कुराहरूलाई त्यसलाई चाहिँ व्यवस्थापन गर्ने र त्यसपछि गएर जनतामा उत्पन्न मूल रूपमा निराशा जहाँ जहाँ छ जसलाई जुन तरिकाले हामीले सम्बोधन गर्न सक्छौँ, यी दुई तिनवटा कुराको उद्देश्यका साथ यो सरकार बनेको हो।
अब त्यसो भए मलाई बताउनुहोस्, तपाईँले भन्नुभयो तात्कालीन समयमा बीपीले यस्तो गरे भनेर तपाईँ भन्दै गर्दा त्यो बेलाको भूराजनीतिक अवस्था, सबै चिजलाई, आन्तरिक राजनीतिक व्यवस्था, विश्व परिवेश, त्यो सबैलाई आधार मान्दा त्यो बेलाको त्यो कुरा सही थियो। तर अहिलेको अवस्था त झन् बिग्रियो भन्छन् नि। विभिन्न मित्र राष्ट्र, विभिन्न अन्तर्राष्ट्रिय एजेन्सीको नेपालप्रतिको चासो अहिले त बढेको देखिन्छ। नबुझ्ने मान्छेलाई थाहा छैन होला, बुझ्ने मान्छेले त बुझेको छ नि। यस्तो भएको बेलामा दबाब र हस्तक्षेप नै देखिन्छ। साँच्चै भन्ने हो भने दबाब र हस्तक्षेप सम्म नै देखिन्छ। राष्ट्रियतामाथिको चुनौती विगतभन्दा धेरै बढेको अवस्थामा यही हो त राजनीति, यही हो त सत्ता, यसै गरेर चल्छ।
अब यो के हो भन्नुहुन्छ भने अहिले यो ग्लोबल भिलेजको जुन कन्सेप्ट चाहिँ छ, संसार एउटा गाउँ हो। आजको सन्दर्भमा कुनै पनि देशले कुनै पनि अर्को देशको मतलब चाहिँ त्यसको सार्वभौमिकता र त्यसको राष्ट्रियतामाथि त्यस्तो ठाडो ढङ्गले, नाङ्गो ढङ्गले हस्तक्षेप गर्दै हिँडिराखेको छ भन्ने कुराहरू त अब त्यो कुरा हेर्नुहोस्, अब त्यति पत्याउने विषय हुन सक्दैन अहिलेको सन्दर्भमा।
ए अहिले छैन।
प्रश्न के हो भन्नुहुन्छ भने मूल रूपमा अहिले संसारभरिमा ठुला शक्ति राष्ट्रहरू, मूलभूत रूपमा ठुला शक्ति राष्ट्रहरू जसले नेपालप्रतिको सदाशयता, नेपालप्रतिको सहयोगात्मक भावनाहरू राखिरहेका छन्, कोही अत्यन्त नजिकका छिमेकी मित्रहरू छन्, कतिपय उनीहरूको आफ्नो पोलिसीका कारणले हाम्रा मित्र मुलुकहरू छन्। अब त्यस कारणले गर्दाखेरि कुरा के हो भन्नुहुन्छ भने आज हिजो तपाईँले देख्नुभयो नि त लेफ्टिस्टहरूले त्यत्रो राष्ट्रवादको कुरा गरे, आखिर उनीहरू कति पानीमाथि रहेछन् हेर्नुहोस्। आज पनि जुन प्रकारको मान्छेले भनिराखेका छन् देशै समाप्त हुन थाल्यो, राष्ट्रियतामाथि चौतर्फी आक्रमण हुन थाल्यो, देशको चाहिँ राष्ट्रियतै सङ्कटमा छ, यो कुरा चाहिँ हेर्नुहोस् पत्याउने विषयवस्तु होइन। तर कतिपय ठुला मुलुकहरू जसले नेपालप्रतिको सदाशयता राख्छन् तिनका केही कतिपय इन्ट्रेस्टहरू त्यो पनि विकासका सन्दर्भमा, समृद्धिका सन्दर्भमा, नेपाललाई सहयोग गर्ने सन्दर्भमा केही इन्ट्रेस्टहरू जोडिएर आउँछन्, त्यसलाई गलत ढङ्गले त्यसको व्याख्या विश्लेषण गर्ने गरिन्छ। तर मलाई आज के लाग्दैन भने नेपालको राष्ट्रियता, सार्वभौमिकता त्यो जटिलतामा छ, अप्ठ्यारोमा छ, अब विदेशी हस्तक्षेप छ। यस्तो खालको कुरा के हो भने खालि के हो भने जनतालाई उत्तेजित गर्ने कुरा हो। त्यो उत्तेजित गर्ने सन्दर्भमा प्रयोग गरिने शब्दहरू हुन्। आज त्यो अवस्थामा हामी छैनौँ। मूल कुरा हाम्रो के भने गरिबी, अशिक्षा, अभाव, बेरोजगारी हाम्रा मूल समस्याहरू ती समस्याहरू हुन् देशमा। त्यसले ठुलो एउटा असन्तुष्टि पैदा गरेको छ र हामीले प्राप्त कतिपय चाहिँ जनताले हिजो लडेर ल्याएको राजनैतिक व्यवस्थाबाट जुन प्रकारको चाहिँ तपाईँको इच्छा र जुन सपना जनताले राखेका थिए त्यसलाई पुरा गर्न हामीले सकेका छैनौँ।
होइन, बाँडेका थियौँ भन्नु न।
संविधानलाई कार्यान्वयन गर्न सकेका छैनौँ।
व्यवस्था परिवर्तन गर्दै नयाँ संविधान ल्याउँदै गर्दा अब देशमा जनताले सुख पाउँछन्, तपाईहरुलाई हामीले सुख दिन्छौँ भन्या होइन र तपाईहरुले?
त्यो स्वाभाविक सपना राख्नुपर्छ। त्यो हाम्रो दृष्टिकोणले, दर्शनले, मूल्य, मान्यताले हामी समाजका प्रति समर्पित मान्छे भएको हुनाले समाजलाई त्यो मुद्दा बोकाउनुपर्छ। बोकाएर समाजले बोक्यो, लड्यो, सङ्घर्ष गर्यो, केही उपलब्धि पनि भयो, केही बाँकी छन्, त्यो प्राप्त हुनुपर्छ। हामीले के भने फेरि के भने कांग्रेस भएको कारणले गर्दा, मैले कांग्रेसको केन्द्रीय सदस्य भएको कारणले यो सरकारको ठुलो संरक्षण गरिराख्नुपर्ने, तल ठुलो चाहिँ एकदमै तपाईँको के भने तल चाहिँ ठुलो के भन्छ चाहिँ तपाईँको तल चाहिँ एकदम चाहिँ राम राज्य चाहिँ तल चाहिँ तयार भइसक्यो होइन। म त्यो कुरा गर्ने पक्षमा आज व्यापक असन्तुष्टि छ जनतामा, सरकारप्रति छ, हामी सरकारमा बसेका पार्टीप्रति छ, सरकारका गतिविधिका प्रति छ। आज चाहिँ के भने ठुला राजनैतिक दलहरू सरकारमा गइसकेपछि जे प्राप्ति हुनुपर्ने हो त्यो प्राप्त भएन भन्ने कुरा छ। र यो कुरामा ठुला राजनैतिक दलका नेताहरू, सरकारमा बसेका साथीहरू, तल वार्डदेखि सरकारमा बसेका मान्छेहरू यसमा गम्भीर हुन जरुरी छ। नत्र भने यो के भने हामीले जुन प्रकारले जनताले लडेर ल्याएको जुन राजनैतिक पद्धति हो योलाई सबैभन्दा उत्कृष्ट संविधानका रूपमा हामी जो व्याख्या गरिरहेका छौँ, जनताका विभिन्न अधिकारहरू जुन ढङ्गले हामीले व्यवस्थापन गऱ्यौँ त्यो खाली कागज, कोरा कागजमा लेखेको चिजले त जनताको पेट भरिँदैन नि त। त्यसले गर्दा आज के हो भने हामीले विभिन्न जाति, जनजाति, तपाईँको चाहिँ दलित, महिला, मधेसी समुदायका मुद्दाहरूलाई जुन तरिकाले संविधानमा व्यवस्थापन गऱ्यौँ त्यसलाई उपभोग गर्ने समय कति दिन पर्खिनु पर्ने हो। ती अधिकारहरूलाई राज्यले ती व्यक्तिको हातमा त्यो अधिकार प्राप्त भएको अनुभूति हुने दिन कहिले आउने हो? आज जनताले त्यो सेन्सबाट यो नकारात्मक टिप्पणी गरिरहेका छन्। त्यसमा पोजिटिभ भाइब्रेट छ, पोजिटिभ एउटा मानसिकता छ त्यसमा।
अब त्यसो भए पोजिटिभ, जनताले नेगेटिभ कुरा गरे, हामीले पोजिटिभ म्यासेज दिनुपर्छ, हामीले जनतालाई डेलिभरी दिनुपर्छ भनेर बनेको यो सरकार होइन। तपाईँ कङ्ग्रेसको कानुन विभागको हुनुहुन्छ, एउटा कुरा बताउँ, सरकार संसद संविधान कार्यान्वयनको कुरा गर्दाखेरि अहिले पछिल्लो समयमा 40वटा सङ्घीय कानुन बनेका छैनन्। हेर्नुहोस् है, सम्बन्धित मन्त्री र सचिवलाई अब निर्देशन गर्ने तयारी छ अरे समितिको, संसदीय समितिको कानुन कुनवाला हो। अब किन आएन, के भयो भन्ने कुरा एउटा पाटो भयो। कानुन मन्त्रालयले नै आफ्ना चाहिँ 13वटा कानुन बनाएको छैन। तपाईहरू जनतालाई डेलिभरी दिन सक्नु भएको छैन। कानुन निर्माण हुन नसक्नु, डेलिभरी हुन नसक्नु, हिउँदे अधिवेशन कहिले राख्ने हो त्यो हुन नसक्नु, विषयान्तर गरेर फरक फरक विषयमा चाहिँ सरकार अगाडि बढ्नु, यसले देशमा स्थिरता अस्थिरता के होला?
अब यसलाई के भनेदेखि अब सरकारले, मैले भने नि, सरकारले एउटा ध्यान के पुर्याउनुपर्छ भने मूलभूत रूपमा संविधानसँग सम्बन्धित जो ऐनहरू बन्नुपर्ने हो, जुन विधेयकहरू संसदमा आउनुपर्ने हो, त्यो समयमा आउन सकिरहेका छैनन्। मैले भने प्रदेशको संरचना, प्रदेशमा जुन साथीहरूले राख्नु भएको छ, भत्ता त स्वाभाविक रूपमा राज्यले ऐन कानुनले दिएको भत्ता उहाँहरूले खाइराख्नु भयो होला, त्यो भत्ताप्रतिको पनि कुनै गुनासो भएन।
भत्ता त खाइराख्नु भएको छ, भत्ता त खाइराख्नु भएको छ जनताको ट्याक्सको पैसा। अह अह
किनभने तपाईँ यहाँ बसेर काम गर्नुहुन्छ, म यहाँ बसेर काम गर्छु, कतै न कतैबाट त आखिर जो त गर्नु, पेट त उनले पाल्न पर्छ, त्योप्रतिको हाम्रो कुनै आक्रोश छैन।
अह
उनी गाडी चढेका छन्, घोडा चढेका छन्, तर काम गर्नु पर्यो। त्यस कारणले गर्दा कुरा के हो भन्नुहुन्छ भने उनी त्यो खाइराखेका होलान् भत्ता त, तर प्रश्न के हो भन्नुहुन्छ भने हामीले के कुरा गर्न सकेका छैनौँ?
हो।
हस्तक्षेपकारी भूमिका हुनु पर्यो सरकारको, राज्यको हस्तक्षेपकारी भूमिका केमा हुनु पर्यो भने संविधान जारी भइसकेका यी 17, 18, 20 वर्षहरू कुनै नियम कानुन नबनाएर खास गरिकन जनताका मौलिक हकसँग जोडिएका कतिपय अधिकारका प्रश्नहरू थिए, सङ्घीयतालाई बलियो बनाएर लैजानका लागि प्रदेश सरकारहरू जुन प्रकारको सङ्घीय कानुनका कारणले अल्झिनुपर्ने बाध्यताहरू छन् त्यसलाई फुल फेजमा हामीले के त भन्नुहुन्छ भने हामीले चाहिँ सङ्घीयतालाई लागू गर्न सकिरहेका छैनौँ, कार्यान्वयन गर्न सकिरहेका छैनौँ। यसबाट असन्तुष्टिहरू सङ्घप्रतिका प्रदेशप्रतिका असन्तुष्टिहरू जनताका छन्। हामीले के कुरा गर्न हुँदैन भने ठुला दलहरू ढ्याक्क चाहिँ सरकारमा बसेका छन्, होइन, सरकार बन्यो त्यस कारणले हामीलाई सबैजनाले मान्नुपर्छ, हामीले काम नगर्दा नि मान्नुपर्छ भन्ने कुरा होइन नि। हामी नै एउटा डेमोक्रेटिक पार्टीका मान्छे हौँ, सरकारमा बसेका हाम्रो पार्टीका मान्छेहरूका बारेमा अब यो चाहिँ यो 100 दिने अभियान सकिएपछि पार्टी केन्द्रीय समितिको बैठक उठ्ला, त्यहाँ चाहिँ तल जनस्तरमा भएका समस्याहरू हामी पनि लिपिबद्ध तरिकाले त्यो कुरा राखौँला, नेताहरूसँग यो कुरा राखौँला। जनतालाई हाम्रो अपिल के कुरा छ भन्नुहुन्छ भने असन्तुष्टि मात्रै व्यक्त गरेर, निराशा मात्रै व्यक्त गरेर हामी कतै पुग्नेवाला छैनौँ। हामी पुग्नका लागि आशावादी पनि हुनुपर्छ, त्यसका लागि दबाब चौतर्फी रूपमा आज प्रमुख प्रतिपक्षले दिइराखेका छ, अरू राजनीतिक दलहरूले दबाब दिइराखेका छन्, विरोध गरिराखेका छन्, जनताले त्यो विरोध गर्न पाइन्छ। तर प्रश्न के भने यहाँ के केही भएन त? एउटा सामान्य तपाईँले भन्नुहोस्, स्वास्थ्य मन्त्रालयले अहिले पछिल्लो समयमा करिब करिब चाहिँ 10वटा 15वटा काम गरेको छ। अब तपाईँले अब त्यसलाई पनि तपाईँको के भने त्यसैमा पनि मान्छेको टिप्पणी के छ भने यस्तो कुरा केही न केही त काम त भइराखेका छ नि त।
पर्खनुहोस् न, हो यो एउटा कुरा सुन्नुहोस्, केही नभएको होइन, पर्खनुहोस् न। 46 को परिवर्तनपछि, 62 63 को परिवर्तनपछि पनि यो देशमा नभएको केही होइन भन्ने मैले त्यो प्रश्न गरिनँ, भएको छ, तर मानिसमा असन्तुष्टि छ।
त्यो
गाउँमा बाटो गएको छ, गाउँमा बिजुली गएको छ, गाउँमा इन्टरनेट गएको छ, तर त्यो बाटोमा लैजाने कुरा र ल्याउने कुरा प्रयोग गर्ने मान्छे छैन। भनेको रोजगारीका सिलसिलामा धेरै मानिसहरू विदेशिए, युवाहरू विदेशिए, जनसङ्ख्या बढ्दा बढ्ला बढ्ला भनेको घट्दै घट्दै गएको अवस्था छ। भनेको परिवेश हेर्नु भएको छ तपाईँहरू, बुझ्नु भएको छ, विकास नभएको होइन, तर त्यो विकास युज गर्ने मान्छे खोइ, खोइ बाटोमा गाडी गुडाउने मान्छे खोइ, जमिनमा उत्पादन गर्ने मान्छे खोइ, त्यो बिजुली उपभोग गर्ने मान्छे खोइ, त्यो इन्टरनेट उपभोग गर्ने मान्छे खोइ। बिस्तारै बिस्तारै हामी कतातिर जाँदैछौँ? दीर्घकालीन सोचले होला नि त ठुला दलहरूले त।
यो यसलाई चाहिँ के कुरा बुझ्नु पर्यो भने हामीले अब तपाईँको यो कुनै पनि देशको तपाईँले हिस्ट्रीलाई त्यहाँ हेर्नुभयो भने अब यस्तो चाहिँ तपाईँको एउटा युथ जेनेरेसन एउटा समयका लागि माइग्रेट भइदिने, बाहिर गइदिने, विदेश वैदेशिक रोजगारमा गइदिने, त्यहाँको रेमिटेन्सले देश चल्दिने। तपाईँले यही छिमेकी मुलुक भारतको हेर्नुहुन्छ, बङ्गलादेशको हेर्नुहुन्छ, धेरै मुलुकका मान्छेहरू बाहिर जान्छन्। तर आज तपाईँले एउटा कुरा पोजिटिभ कुरा के कुरा बुझ्नुपर्छ भने जुन मान्छे 15 वर्ष 20 वर्ष अमेरिकामा बस्यो, जापान बेलायतमा बस्यो, आज ऊ नेपाल फर्किन खोजिराखेको छ। किन खोजिरहेछ भने उसँग नागरिकता छैन। मान्छे त सम्मान खोज्छ नि, पहिले मान्छे पैसा अवसर सुविधा खोज्छ, त्यसपछि आज उसले सम्मान खोजिरहेछ। धेरै साथीहरू आज मैले मेरै जिल्लामा कतिपय जिल्लामा देखेँ अमेरिकामा पैसा आर्जन गरेर साथीहरू गाउँपालिकाको अध्यक्ष लड्छौँ अथवा उपाध्यक्ष लड्छौँ, वडा अध्यक्ष लड्छौँ, नेपाल फर्किरहेको छौँ। उनीहरू लगानी मैत्री वातावरण, राज्यले आफूले आर्जन गरेको सम्पत्ति राज्यले त्यसलाई चाहिँ के भने राज्यले एउटा चाहिँ तपाईँको चाहिँ के भने आह्वान गर्नु पर्यो। राज्यले जुन मान्छेहरू विदेशमा गएर आफ्नो दुःख पसिना गरेर जसले चाहिँ तपाईँको चाहिँ त्यहाँ काम मेहनत गरिरहेका छन्, जो अब विदेशबाट नेपाल फर्किन चाहन्छन्, यहाँ एउटा लगानी मैत्री वातावरण बनोस् भन्ने चाहन्छन्, ठुला हाइड्रोमा, ठुला चाहिँ तपाईँको चाहिँ उद्योगमा, कल कारखानामा उनीहरूको लगानीलाई सुनिश्चित गरेर उनीहरूको त्यो चाहिँ उनीहरूले आर्जन गरेको सम्पत्तिको सुरक्षा गरेर सहजता चाहिँ राज्यले प्रदान गर्यो भने उनीहरू नेपाल फर्किन चाहन्छन्।
सहजता, यो त अहिलेदेखि पर्खनुहोस् न, अहिलेदेखि भनेको कुरा हो र यो त।
आजको करेन्ट स्थिति तपाईँले भनेको जस्तै हो,
सहजता दिलाउँछौँ, सहजता गर्छौँ, सबै गर्छौँ, स्वदेशमा लगानी भित्र्याउँछौँ, हामी उद्योगी व्यवसायीदेखि लिएर व्यापारीदेखिलाई सबैलाई सहजता बनाउँछौँ, नेपालमा केही हुन्छ है भनेर चाहिँ नेपालमै सम्भव हुने खालका प्रोग्रामहरू ल्याउँछौँ, हामी अनुदान दिन्छौँ, यसो गर्छौँ, उसो गर्छौँ, अहिलेदेखि भने हो र सर?
त्यो अब गर्छन्, गर्नुपर्छ, त्यो नगरी सुख छैन। तपाईँले के भने अब 10 वर्षमा त्यो काम गर्नुभयो भने नेपाल रित्तिन्छ, गाउँका गाउँहरू रित्तिन्छन्। अब धेरै रित्तिसके, बुढापाका छन् है, बालबच्चा छन्, महिला दिदीबहिनीहरू हुनुहुन्छ, गाउँ रित्तिँदै गइरहेको छ। तपाईँले भने जस्तो विकास भइरहेछ, त्यहाँ बाटो छ तर गाडीमा चढ्ने मान्छे छैन। तपाईँले भनेको सत्य कुरा त्यही हो। आज तपाईँले कुनै युवा जनशक्तिलाई नेपालमा एउटा खरदारले तलब चाहिँ तपाईँको 50,000 खान्छ भने एउटा साउदीमा, मलेसियामा एउटा चाहिँ राम्रो रोजगारी गर्ने सिप भएको युवाले 1 लाख कमाउँछ।
स्वाभाविक रूपमा उसले दुई पैसा बढी आर्जन गर्नलाई उसले विदेशी भूमिमा पसिना बगाइराखेको छ। तर प्रश्न के भने एउटा निश्चित समयमा जब उसको आफ्नो लाइफ स्ट्यान्डर्डमा चेन्ज हुन्छ, ऊ नेपाल फर्किन चाहन्छ, आफ्नो देशप्रतिको माया छ, ममता छ, उसको गाउँ घर पाखा पखेराप्रतिको उसको माया छ। ऊ त्यहाँ गएर ऊ अमेरिकन भइसकेका छैन, पश्चिमा भइसकेका छैन, ऊ नेपालप्रतिको माया छ, यहाँको गरिबी बेरोजगारीप्रतिको उसलाई माया छ, दुई पैसा लगानी गरेर गाउँमा केही गर्न चाहन्छ। अब राज्यले त्यसलाई सही तरिकाले त्यसलाई चाहिँ सम्झाउन सक्यो, त्यसलाई मर्यादा सम्मान खालि के भने के अरे बिहान बिहान आँखाको चिप्रा नलाग्दै अब चाहिँ चिप्रा चाहिँ लगाएर आएर चाहिँ देशप्रतिको नेगेटिभ कुरा बोल्ने विदेशबाट, स्वाभाविक छ उसले त्यहाँबाट प्रश्न गर्नु। आफ्नो देश नबनेको चिन्ता हो नि त उसको। त्यसलाई पोजिटिभली के बुझ्नु पर्यो भने बाहिर विदेशमा बसेर उसले जुन कुरा नेपालका बारेमा चिन्ता गरेको छ, उसले पनि सिङ्गापुर नेपाल होस् भन्ने चाहन्छ नि, नेपाल चाहिँ अमेरिका जस्तो होस् भन्ने चाहन्छ नि। त्यो बन्नका लागि जबसम्म हामी नेपालीले बनाउँदैनौँ कसैले यो देश बनाइदिनेवाला छैन नि सर।
नेपाली होइन के, मूलनीति राजनीति हो, नेतृत्व त्यसैले गरिराखेको छैन।
राजनीति त्यत्रो खराबी छैन के। आज त तपाईँले एउटा कुरो हरेक चिज बदलिन्छ के, परिवर्तन हुन्छ। कांग्रेस खराब छ त त्यसको विकल्प अर्को काङ्ग्रेसैभित्र छ त, एमाले खराब छ त एमाले भित्र अर्को त्यसको विकल्प छ। प्रजातन्त्रमा लोकतन्त्रमा त्यसको विकल्प नहुने कुरा हुन्छ। यो के अटोक्रेसी हो? कसैले सेना लगाएर प्रहरी लगाएर पार्टी कब्जा गर्न सक्छ, सरकार कब्जा गर्न सक्छ? त्यस्तै विचार राख्ने त काङ्ग्रेसभित्र पनि हजारौँ मान्छे होला नि त। यत्रो 8 लाख क्रियाशील भएको पार्टी, 30-33% चाहिँ जनमत भएको पार्टी केही के मन परी कसैले गर्न मिल्छ होला? यसका पनि महाधिवेशन हुन्छन् होला, प्रतिनिधि हुन्छन् होला, चेतना भएका मान्छे छन् होला नि त। त्यस कारणले गर्दा के भने त्यति निराश हुनुपर्ने कुरा केही छैन। एमाले भित्र विकल्प छ, काङ्ग्रेसभित्र विकल्प छ। त्यस कारणले गर्दा लोकतन्त्रमा यो दलगत सिस्टममा त्योभित्र व्यक्तिहरू विकल्पमा छन्।
तपाईँलाई यो ओके विकल्प छ, ओके आशावादी त अहिलेदेखि हो र, पत्रकारिता गरेको 25 वर्ष भयो, आशावादी त आशावादी नै बोलिराखेका हो नि।
त्यसैले गर्दा आशावादी कुरा गर्नु पर्यो, देशमा आशावादी कुरा गर्नु पर्यो।
अब अत्यन्तै निराशा भएर यो झिझ्याटका कुरा गरे तपाईँहरूसँग दुख मनाउ गरे कि जनताले पनि बोल्ने, हामीलाई पनि इरिटेट लाग्ने होइन, के गर्ने के गर्ने, समस्या त्यो छ नि त। अब अन्त्यमा मलाई बताइदिनुहोस् सर, तपाईँले भन्नुभयो यो सबै कुरा गर्दै गर्दाखेरि सरकारको पर्फर्मेन्सका बारेमा केही दिन अगाडि प्रधानमन्त्रीले मैले मन्त्री परिषद फेरबदल गर्छु भन्नुभयो। तपाईँका मन्त्रीहरू, विशेष गरेर कङ्ग्रेसबाट गएका मन्त्रीहरूको पर्फर्मेन्सको बारेमा अलिकता चर्चा बाहिर आयो, तर मन्त्री परिषद फेरबदल भएन, पर्फर्मेन्स राम्रो भएर भएन कि, दुई दलीय संयन्त्रले भएन कि? अस्ति तपाईँको तत्कालीन समयको सभापतिको प्रत्याशी, अत्यन्तै चर्चित नाम कृष्ण सिटौलाले भने जस्तो नेतृत्व एमालेको छ सरकारमा, तर नीति सबै कुरा घुमेको चाहिँ कङ्ग्रेसबाट छ भने जस्तो तपाईँहरूले अङ्कुश लगाइराख्नु भएको छ सरकारलाई?
त्यो मलाई के लाग्छ भन्नु पहिलो कुरा व्यक्तिका स्वाभाविक रूपमा काम गर्ने तौर तरिकाहरू फरक, स्वाभाविक रूपमा फरक हुन्छन् र त्यसले पनि स्वाभाविक रूपमा सरकार आफ्नो व्यक्तिको सृजनशीलता, उसको रचनात्मक स्वभाव, काम गर्ने शैलीबाट पनि स्वाभाविक रूपमा सरकारमा प्रतिनिधित्व हुँदाखेरि व्यक्तिको कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ नै।
फरक हुन्छ।
तर मलाई के कुरा लाग्दैन भन्नुहुन्छ भने अहिले सरकारमा भइरहेका मन्त्रीहरूका सन्दर्भमा विभिन्न तरिकाले जे कुराहरू उठाइन्छ, अब प्रश्न के हो भने एउटा सन्दर्भमा पार्टीले निर्णय गरेर केही साथीहरू अहिले पार्टीका नेताहरू अब सरकारमा हुनुहुन्छ, अब उहाँहरूको पनि कुरा के कुरा छैन भने उहाँहरूको व्यक्तिगत सफलता असफलताले तपाईँको टोटलमा चाहिँ आज जुन क्वेसन मैले अघि तपाईँ हामीले यत्रो समस्याका चाङहरूका बारेमा छलफल गऱ्यौँ, यहाँ प्रश्न के हुँदैन भन्नुहुन्छ भने यहाँ चाहिँ अहिले पनि कोही व्यक्तिको सफलता कोही व्यक्तिको असफलताका निम्ति यो राज्य बलिको बोको बनिदिन सक्दैन। हेर्नुहोस्, यदि प्रधानमन्त्रीलाई त्यो असजिलो हिजो विगतमा पनि ती कुराहरू गर्ने कामहरू गरियो, आज प्रश्न के छैन भने हामीले आजको सन्दर्भमा यदि यो गठबन्धन असफल भयो भने, यसले केही गर्न सकेन भने योभन्दा निराशा हेर्नुहोस्, तपाईँले देख्नुभयो भने भर्खर मात्रै बङ्गलादेशमा जे भयो हुनलाई धेरै समय लाग्दैन नि। यहाँ हेर्नुहोस्, कुनै हुनलाई यहाँ धेरै समय लाग्दैन।
लक्षण त त्यस्तै देखियो भन्छन्।
अनि त्यसले गर्दा के कुरा बुझ्नुपर्छ भने हामीले यहाँ व्यक्तिका विषयमा यहाँ चाहिँ मतलब अहिले वर्तमान प्रधानमन्त्रीको असफलता सफलता या चाहिँ हाम्रा कुनै मन्त्रीको सफलता असफलताको प्रश्न होइन। हामी यो अन्तिम एउटा प्रयोग गरिराखेका छौँ, यो अन्तिम विकल्प प्रयोग गरिराखेका छौँ कि यसले सङ्घीयतालाई बलियो बनाएर, प्रदेशका सरकारलाई बलियो बनाएर स्थानीय सरकारहरूमा देखिएका ज्यादती र असफलता र उनीहरूको जुन कार्यक्षमतामाथि जुन क्वेसनहरू उठिरहेका छन् र सङ्घीय सरकारमाथि जे क्वेसनहरू उठिरहेका छन् यसलाई हल गर्ने उद्देश्यले गएको हो नि। र संविधानमा भइरहेका कतिपय प्रश्नहरू छन् त्यसलाई चाहिँ अहिले समयमै व्यवस्थापन गरेर त्यसलाई करेक्सन गरेर हामी त देशलाई एउटा आशावादी समाजलाई एउटा चाहिँ त्यो प्रकारको ड्राइभ गर्ने तरिकाले त्यहाँ गएको हुनाले आज स्वाभाविक रूपमा प्रधानमन्त्री एउटा क्याबिनेट सिस्टममा प्रधानमन्त्रीलाई असजिलो छ भने त्यसमा कांग्रेसले टाङ अड्याउने भन्ने प्रश्नै रहँदैन। हाम्रा मन्त्रीहरूको पनि कार्यक्षमतामाथि प्रश्न उठेको छ, उहाँहरू त्यो सकिराख्नु भएको छैन भने मैले अघि भने नि, उहाँहरू मन्त्रीले एउटा के, म नारायण सर सुन्नुहोस् त, म एउटा कुरा बताउँछु कि मन्त्रीले एउटा कुरा के बुझ्नु भएन भने त्यो पार्टीको कार्यकर्ता हो है, त्यो जे बनाइदिएको छ पार्टीले बनाइदिएको छ त्यसलाई, र ऊ चाहिँ हामी त्यति धेरै खुला छोड्नुपर्ने कुरा पनि छैन।
हो, यही हो।
ऊ कुनै एउटा अर्को कुनै वर्गको मान्छे पनि होइन, सांसद या मन्त्री। त्यस कारणले के कुरा हेक्का राख्नुपर्छ भने उसको व्यक्तिगत प्रतिष्ठाका निम्ति पार्टी बलिको बोको बनिदिनु पर्ने, राष्ट्र चाहिँ बलिको बोको बनिदिनु पर्ने भन्ने कुरा त हुँदैन नि। त्यस कारणले गर्दा मलाई लाग्दैन कि अब चाहिँ यदि त्यो त्यही कारणले यो मन्त्रीमण्डलको पुनर्गठन या नयाँ आउने पुरानो जाने यस्तो कुरा त कुनै सन्दर्भमा कुरा त उठ्यो होला, उठ्छ पनि। तर के भने अहिले त्यो गर्नु पर्यो भने पनि एउटा सौहार्दतामा चाहिँ छलफल गरेर चल्छ नि त। यो त कम्तीमा 84सम्म चल्नुपर्ने सरकार हो त। 84सम्म चल्नका लागि मन्त्रीमा आज चाहिँ प्रधानमन्त्रीलाई असजिलो छ भने भोलि आउने प्रधानमन्त्रीलाई पनि त असजिलो होला नि त। त्यसपछि त कांग्रेसको चाहिँ शेरबहादुर देउवा हाम्रो पार्टीको सभापति प्रधानमन्त्री हुने कुरा छ त, हामीलाई पनि त असजिलो पर्ला नि। त्यसले गर्दा हामीले आज एमालेलाई असजिलो बनाउने, गठबन्धनमा भएको कोलेसन पार्टनरलाई असजिलो बनाउने भन्ने कुरा छ जस्तो मलाई लाग्दैन। अब व्यक्ति विशेषमा त्यो खालको मतलब चाहिँ सरकार चलाउँदाखेरि त्यो खालको चाहिँ पर्फर्मेन्स छैन भने त्यो समयमै त्यसलाई करेक्सन गर्नुपर्छ, दुवैतिरबाट करेक्सन गर्नुपर्छ त्यसलाई।
तर यो सबै कुरा तपाईँहरू कस्तो मिलाएर बोल्नुहुन्छ कि पोलिटिक्स, त्यही भएर त पोलिटिक्स हो नि होइन? संसदमा प्रतिपक्ष हुँदै गर्दाखेरि बोलेका कुराहरू याद छ तपाईँहरूलाई? याद छ?
हामीले
एमाले र माओवादी सत्ता पक्षमा हुँदै गर्दा, कङ्ग्रेस प्रतिपक्षमा हुँदै गर्दा कङ्ग्रेसका नेताहरूले बोलेको, सांसदहरूले बोलेको कुरा याद छ तपाईँलाई?
त्यो त स्वाभाविक याद नहुने कुरै भएन।
अहिले त चुप्प हुनुहुन्छ त किन हो?
अहिले हामी कार्यान्वयन गर्ने ठाउँमा छौँ। हामी हिजो चाहिँ के थियो भने प्रश्न उठाउने ठाउँमा छौँ।
प्रश्न उठाउने ठाउँमा हुनु।
सरकारले डेलिभरी दिने भने सरकारले, कार्यान्वयन राज्यले गर्छ, सरकारले गर्छ, क्याबिनेटले गर्छ होइन। राज्य भने त क्याबिनेट हो नि त, सरकार हो, त्यसले गर्छ।
क्याबिनेट
प्रतिपक्ष भने के भने क्वेसन उठाउने हो, सरकारलाई खबरदारी गर्ने हो। हाम्रो आज भूमिका बदलिएको छ नि त।
पर्खनुहोस् न, जनताका अगाडि गर्नुभएछ,
भूमिका बदलेपछि स्वाभाविक रूपमा आज हामी के भने कार्यान्वयन गर्ने ठाउँमा छौँ। नै मैले त भने त, तपाईँ सुन्नु, मैले भने त हामी त स्वीकार गऱ्यौँ नि, कांग्रेस जस्तो पार्टीले जनताका पक्षमा गर्ने काममा गल्ती गरेको छ भने सार्वजनिक रूपमा किन स्वीकार नगर्ने भन्यौँ त।
उठेका छन्।
आज सरकारले जति
अब कङ्ग्रेस र एमाले अहिले सत्तामा हुने, कङ्ग्रेसले प्रतिपक्षमा हुँदाएका प्रश्न उठाएका प्रश्न त्यो त प्रतिपक्षको भूमिका हो भन्नुहुन्छ नि। अहिले सत्तामा हुँदाखेरि त्यसलाई कार्यान्वयनमा नजाने, अहिले प्रतिपक्षले प्रश्न उठाएकोमा चाहिँ अराजकता हुने, त्यस्तो पनि हुन्छ।
होइन, हामीले अराजकता त्यो अर्थमा भनेको छैनौँ। न्यायालयमा प्रवेश गरेका मुद्दाहरू
मैले एउटा मात्रै विषय कुरा गरेको छैन सर, कङ्ग्रेसले उठाएका कुरा गरेको छु। तपाईँहरूले त बन्धु एउटा रिलेसनै बनाउनु भयो, पण्डितै हुनुभयो तपाईँहरू, सम्बन्ध यो खालको सम्बन्ध हो भनेर तपाईँहरूले नामाकरणै गर्नुभयो। अहिले कहाँ गए ती बोली त दबिए नै, कहाँ किन दबिए? सत्ता जान्छ भनेर हो?
अब
जनताले त हेरे होला नि त, त्यो प्रतिपक्षमा हुँदाखेरि उठाएका प्रश्नको जवाफ दिनको लागि कङ्ग्रेसका नेताहरू किन चुप छन् भनेर त सोधे होला नि, होइन? सोधेनन्।
नै यो यस्तो कुरा छ।
कार्यान्वयनको पक्षमा जाँदाखेरि चुप्प लाएर बस्ने, प्रतिपक्षमा हुने बित्तिकै प्रश्नै प्रश्न खडा गर्ने हो कङ्ग्रेस, त्यही हो कङ्ग्रेस।
अब मैले अघि तपाईँलाई बताएँ, स्वाभाविक रूपमा हाम्रो सरकारमा रहँदाको भूमिका र सरकारभन्दा बाहिर रहँदाको भूमिका नै फरक फरक रहन्छ। स्वाभाविक रूपमा त्यति बेला कतिपय कुराहरू उठाएका कुरा हामीले भुलेको बिर्सेको त्यो सन्दर्भमा त्यसलाई चाहिँ अन्डर इस्टिमेट गरेको भन्ने ढङ्गले त्यसको परिभाषा गर्नु भएन। अब अहिले जहाँसम्म तपाईँले जो पार्टी चाहिँ प्रतिपक्षमा रहँदाखेरि मूलभूत रूपमा अहिले कोलिसन पार्टनरमै भएका पार्टीका नेताहरूका सन्दर्भमा पनि हाम्रा नेताहरूले उठाइरहेका कुराको प्रश्न छ, त्यो त पार्टी केन्द्रीय समितिमा त्यो छलफल त रहला नि त। प्रश्न यहाँ कुरा के हुँदैन भन्नुहुन्छ भने तपाईँले आफ्नो असक्षमतालाई, तपाईँको आफ्नो
पर्खनुहोस् न, प्रतिपक्षमा हुँदाखेरि सत्ता पक्षको सत्तो शराब गर्ने, सत्तामा गएपछि चुप्प लाएर बस्ने, यही हो तरिका, यही हो मान्छेले।
त्यसको स्टाइल काम मतलब चाहिँ तपाईँको सत्तामा बस्दाखेरि जति जिम्मेवार बन्नुपर्ने हुन्छ, जहाँ चाहिँ जे कुरा उठाउनु पर्ने हुन्छ त्यो कुरा चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने प्रतिपक्षमा बस्दाखेरि स्वाभाविक रूपमा सरकारले गर्ने काम न जनताको अहितमा राज्यले गर्ने कामको खबरदारी गर्ने दायित्व भएको हुनाले त्यसमा कतिपय आग्रहहरू मिसिएका हुन्छन्, कतिपय काम गर्ने तौर तरिकाहरू मिसिएका हुन्छन्। तर प्रश्न के हो भने सत्तामा बस्ने कुरा त के हो भन्नुहुन्छ भने पुरा गर्ने कुरा हो नि, यहाँ सपना बाँड्ने कुरा होइन नि। त्यस कारणले गर्दा हाम्रो भूमिकामा फरक फरक परेको छ। त्यस कारणले आज के कुरा हुन सक्दैन भन्नुहुन्छ भने फेरि पनि नेपाली कांग्रेस पार्टीले गल्ती के गर्नु हुँदैन भने हामीले हिजो जे कुरा उठायौँ, जनताको जे कुरा बोल्यौँ, त्यो जस्ताको तस्तै जनताले आफ्नो मन मुटुमा लेखेर राखेका छन्।
जे कुरा बोल्यौँ, जनतालाई जसरी सुनायौँ,
सत्य कुरा त्यही हो। जनतामा हाम्रोभन्दा बढ्ता स्मरण शक्ति छ। जनतामा किन स्मरण शक्ति? हामी विभिन्न राजनैतिक घटनाक्रमहरू बदलिन्छन्, हामीले नयाँ नयाँ मानसिकता बनाएर गइरहेका हुन्छौँ। तर जनताले एकपटक तपाईँले जे कुरा उठाउनुभयो, तपाईँले 46 पछिका मुद्दाहरू पनि आज जनताले उठाइराखेका छन्, तपाईँले खोजिरहेछन्, पत्ता लगाउन कोसिस गरिरहेछन्।
खोजिरहेछ,
त्यस कारणले गर्दा हिजो हामी सरकारमा बस्दाखेरि, प्रतिपक्षमा बस्दाखेरि अपराधी नै करार गरिदिने, आज सरकारमा गए बेलामा चाहिँ हामीले एकदमै चाहिँ हामीले के भन्नुहुन्छ भने फेरि सुनपानी छरेर चाहिँ चोखो बना जस्तो कुरा गर्ने कुरा चाहिँ हुँदैन।
एउटा कुरा गर्ने
गलत चाहिँ गलत नै हो।
भएको त त्यही छ नि,
आज चाहिँ त्यो कुरा गर्ने स्टाइल फरक परेको, राज्य छ, संयन्त्र छ, सरकार छ, इन्भेस्टिगेसन छ। तपाईँले यही कुरा पनि मैले अझ बार बार भनिरहेको छु कि मलाई एउटा मान्छे मलाई बडो अचम्म के लाग्छ भने हो स्वाभाविक रूपमा मान्छेले मान्छे के भन्छ या चाहिँ के छ, मतलब चाहिँ तपाईँको भ्रष्टाचारै गरेको, अनियमितता गरेको, लुटेको हो भने उनीभन्दा कम लुटेको हो नि त, ठिक छ उसलाई लुट्न दिने भन्ने पनि कुनै तर्क हुन्छ। मलाई बडो गजब लाग्छ क्या हेर्नुहोस् है।
होइन? त्यतातिर नजानुहोस् न। गिरिबन्धुको कुरा उठाउनु भयो, व्हाइट बडीको कुरा उठाउनु भयो, यति ओम्नीका कुरा उठाउनु भयो प्रतिपक्षमा हुँदा, अहिले त चुप्प हुनुहुन्छ किन कांग्रेस?
बुझेँ त्यो कुरा बुझेँ हो हो हो। त्यो त एउटा प्रोसेसमा राज्यले त्यो त काम त गरिराखेकै होला नि त। हिजो उठेका कुराहरू सबै चाहिँ एकदम च्याप्टरै क्लोज भएका त छैनन् होला।
खै सुनिन्न त त्यसो, यतातिर त सुनिन्न त।
नै मैले भने त आज हाम्रो भूमिका के होइन भन्नुहुन्छ भने हामी चाहिँ टुटीखेलमा गएर कुर्लेर हामीले त्यो विषयमा हामी भाषण गर्ने अवस्थामा त हामी छैनौँ नि त। हामी त कार्यान्वयन गर्ने, सरकारलाई त्यो तरिकाले झकझगाउने, सरकारले त्यो कुरा चाहिँ
काण्डै काण्ड आइराखेका छन्, तपाईँहरू त चुप्प बोल्नुहुन्न।
काण्ड पछिल्लो समय त्यस्तो त्यति ठुलै काण्ड त केही छैन। पुराना केही कतिपय काण्डहरूका विषयमा त्यो एउटा प्रोसेसमा तपाईँले बताइरहेका कतिपय कुराहरू कानुनी ढङ्गले किनारा लाग्ने अवस्थामा छन्।
कम्बोडियाका काण्ड आए बोलेन कांग्रेस।
हामीले बोल्ने, मैले भने नि त हामीले बोल्ने भने के हो भनेदेखि हामीले कार्यान्वयन गर्ने।
प्रतिपक्षमा भएको भए के हुन्थ्यो कांग्रेस? सत्तामा भएर किन चुप छ कांग्रेस?
सरकार स्वाभाविक रूपमा जिम्मेवार हुनुपर्छ, सरकार कार्यान्वयन गर्ने ठाउँमा हुन्छ, त्यसले काम गरेर देखाउनुपर्छ। सरकार बोलेर त हुँदैन।
विश्वास गर्ने कसरी त त्यसो भए तपाईँहरूलाई?
हामीलाई नेपाली कांग्रेसमाथि भरोसा के राख्न पर्यो भने नेपाली कांग्रेस भनेको आफैमा एउटा खुला पात मतलब किताब हो। यसलाई सबैले पढ्न लेख्न पाउँछन्, यसका बारेमा क्वेसन गर्न पाउँछन्। हाम्रो कुनै गुपचुपको प्रश्न छैन। हाम्रो सफलता असफलता जनतामा गएर जजमेन्ट हुने कुरा हो र कार्यकर्तामा गएर जजमेन्ट हुने कुरा। त्यसैले नेपाली कांग्रेसमा बसेर कसैले मेरो व्यक्तिगत निजी कुरा हो भन्न पाउँदैन, त्यसका बारेमा नेपाली कांग्रेसभित्र मूल्याङ्कन हुन्छ। त्यसैले आज कर्म राम्रो गरिराख्नु भएको छ, काम राम्रो गरिराख्नु भएको छ, पार्टीमा राम्रो काम गर्नुभएको छ, देशमा राम्रो काम गर्नुभएको छ, तपाईँप्रति जनताले पनि माया गर्छन्, कार्यकर्ताले पनि माया गर्छन्। तपाईँ खराब हुनुहुन्छ, कोही मान्छे तपाईँको पछि लाग्नेवाला छैन। मैले भने नि हाम्रा ठुल्ठुला मान्छेका पछि कोही पछि लागेनन्। वाहियात उहाँहरूले के दुःख गर्नु हुँदैन भने कोही अपराधी छ भने त्यो खराब काम गर्ने पछिका मान्छेका पछि कोही चाहिँ तपाईँको के भने टायर बाल्ने सडकका पछि लागेर काम छैन, गलत गलत नै हो। त्यस कारणले गर्दाखेरि हामीले त्यो मानसिकता बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
नाम त धेरै आछन्, नामहरू धेरै छन्, सबैलाई संरक्षण गर्ने हो कि सहकारी पीडितलाई अलिकति दिलाउने प्रयास पनि गर्ने हो भनेर प्रश्न छ कि बाहिर?
धेरै छन्।
आफ्नालाई रोकेर राख्ने हो कि अरूलाई निमुख्ने मात्रै हो कि?
कुनै हालतमा हाम्रा मान्छे जतिसुकै जिम्मेवार भए पनि त्यो केसमा संलग्न छन् भने तिनीमाथि कारवाही हुनुपर्छ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य, कानुन विभागका प्रमुख संयोजक मानबहादुर नेपाली। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।